यहाँहरू सबैजनालाई नमस्कार। म महेश राई, सिटिजन एक्सन पार्टीको प्रवक्ता। आज विशेष गरी संविधान दिवसको दिन एसपीएससीले आफ्नो रिजल्ट डिक्लेयर गरेको छ अनि यो जुन चाहिँ रिजल्ट डिक्लेयर भएको छ यो एकदमै संदिग्ध भएको हामीले जानकारी पाएका छौँ। सिटिजन एक्सन पार्टीका धेरै नेता नेत्रीहरूलाई बारम्बार फोन कल आइरहेको छ, मेसेजेसहरू आइरहेको छ अनि त्यहाँनिर हामीले छर्लङ्गै रूपमा देख्न पाइरहेका छौँ मुख्यमन्त्रीका आफन्तहरू अनि एमएलएका आफन्तहरू, ड्राइभरहरू अनि अन्य स्टाफहरू, एसकेएम पार्टीकै फङ्सनरिजहरू, कार्यकर्ताहरू उहाँहरूले मात्रै पाएको अथवा धेरै मात्रामा उहाँहरूले पाएको हामीले देख्न पाएका छौँ। हुन त सिक्किमको अहिलेको राजनीतिक परिपाटीमा यो लुकेको कुरा होइन। एसकेएम पार्टीले भाइभतिजावादलाई जहिले पनि प्राथमिकता दिएको छ अनि जहिले पनि एसकेएम पार्टीले मेरिटोक्रेसीलाई डुबाउने, मेरिटोक्रेसीलाई याद नगर्ने, प्राथमिकता नदिने, राइट पर्सन राइट प्लेस भन्ने कुरालाई कहिले पनि प्राथमिकता नदिने कामहरू धेरै गरेका थिए। त्यस्तो धेरै उदाहरणहरूमध्ये, त्यस्तो धेरै करप्सनहरूमध्ये पनि अहिले आएर हामीले देख्न के पाउँदैछौँ भन्दाखेरि यत्तिको खुलेआम रूपमा करप्सन भएको छ। एसपीएससी हुन त हामीले अन्डर सेक्रेटरिजको रिजल्टहरू पनि हेऱ्यौँ। यसरी धेरैवटा अहिलेसम्मको अपोइन्टमेन्टहरू, एम्प्लोइमेन्टहरू जे पनि भएको छ त्यसमा सरासर करप्सन मात्रै हामीले भएको देखेका छौँ। तर पनि यसपालिको जति पनि एसपाइरेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूले देख्दा देख्दै खालि सरकारको नजिकको मान्छे, मुख्यमन्त्रीको नजिकको मान्छे, आफन्त, एमएलएहरूको आफन्तहरूले मात्रै यो जुन चाहिँ एसपीएससी क्लियर गर्नु भनेको यो एकदमै अचम्मको कुरा हो, यो असम्भव कुरा हो। होला त्यसमध्ये धेरैजना मेरिटोरियस हुनुहुन्थ्यो होला, कतिजनाले आफ्नो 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 तौर आफ्नै एबिलिटीमा पनि, आफ्नो दक्षतामा पनि धेरैजनाले पास गर्नुभयो होला, तपाईँहरूलाई बधाई छ। तर यहाँनिर खुलेआम रूपमा हामीले देख्दाखेरि यस किसिमको रिजल्ट जब पनि आउँछ त्यसमा एकदमै धाँधली भएको हामीले देख्न पाउँछौँ। अनि यो धाँधली चाहिँ एकदमै सार्वजनिक रूपमा, अब गल्ती गर्नेले पुच्छर लुकाएर गर्नु भन्छ, यसपालि मुख्यमन्त्री अनि उहाँका टोलीहरूले पुच्छर लुकाउन बिर्सेको छ। अनि त्यही कारण जति पनि प्रत्याशीहरू हुनुहुन्थ्यो त्यसमध्ये मेरिटोरियसहरूले, दक्ष जति पनि प्रत्याशीहरू हुनुहुन्थ्यो हरेकले यहाँनिर न्याय पाएको छैन। धेरै कम्तीजनाले मात्रै न्याय पाए, तर बेसी जस्तो चाहिँ यहाँनिर करप्सन नै भएको, भाइभतिजावाद भएको, नेपोटिजम भएको, फेभरेटिजम भएको हामीले देखेका छौँ। अनि अब यसलाई रिक्रुट गर्ने चाहिँ को भन्दाखेरि एसपीएससी। जसरी राष्ट्रिय स्तरमा युपिएससी हुन्छ त्यसरी नै राज्य स्तरमा एसपीएससी हुन्छ। अनि एसपीएससीले चाहिँ एकदमै न्यायसङ्गत ढङ्गले, न्यायपूर्ण ढङ्गले काम गर्नुपर्ने हुन्छ, रिक्रुटमेन्ट गर्नुपर्ने हुन्छ। राज्यको भाग्य र भविष्य यही रिक्रुटमेन्टमाथि निर्भर छ। तर यो नगरेर, यस्तो नभएर अहिलेको घडीमा हामीले यति विवादास्पद स्थितिमा, यति संदिग्ध स्थितिमा यो खालके रिजल्ट पाउनु भनेको सिक्किमको भविष्य एकदमै अन्धकारमा गएको एउटा ठुलो उदाहरण पनि हो, यो लाजास्पद उदाहरण पनि हो। तर त्यो सँगसँगै हामीले के पनि देख्न सक्छौँ भने जुन प्रकारले अहिलेसम्मको गतिविधि छ एसकेएम पार्टीको, त्यो हरेक गतिविधिहरूमा नै अन्याय भयो, हामीले त्यो पनि मान्यौँ। अब सहेर ल्याउनु बाहेक अरू कुनै पनि उपाय आम जनताकोमा नरहेको हामीले देखिरहेका थियौँ। त्यसै कारण सिटिजन एक्सन पार्टीले हरेकपल्ट आवाज उठाएको हो, हरेकपल्ट यस्तै विषयहरूमा बोल्दै आएको हो। ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर हामीले जहिले पनि भनेका हौँ। तर यो अहिलेको वर्तमान स्थिति जस्तो पनि छ, यसमा मलाई लाग्छ, सिटिजन एक्सन पार्टीलाई लाग्छ, अब आम जनता पनि चुप लागेर बस्नु हुँदैन। किनभने यो सरकार भनेको कसैको पेवा होइन, त्यो जिम्मेवारी हो। सरकारमा बसे भन्दैमा भाइभतिजावाद गर्नुपर्ने, नेपोटिजम गर्नुपर्ने, फेभरेटिजम गर्नुपर्ने, आसेपासेहरूले मात्रै मौका पाउनुपर्ने भन्ने त्यस्तो केही पनि छैन। यो आम जनताको लागि यो सरकार कहिले हुन्छ त? पहिला पनि फर्स्ट टर्म जब भयो त्यस बेला पनि यस्तो धेरै धाँधलीहरू भयो, धेरैवटा समस्याहरू उत्पन्न भयो आफ्नो राज्य सरकारको कमजोरीले गर्दाखेरि। तर जहिले पनि आम जनताले के भन्यो भने अब चाहिँ सुध्रिन्छ कि, अब चाहिँ सुध्रिन्छ कि भनेर यो सरकारलाई धेरै मौका दिएको हो। तर यत्रो मौका दिँदा दिँदै पनि यस्तो खुलेआम रूपमा अब यहाँनिर अब तपाईँहरूले पनि अब जति पनि प्रत्याशीहरू हुनुहुन्छ तपाईँहरूले पनि देख्नु भएको होला, अन्य सिक्किमको आम साधारणहरूले पनि देख्नु भएको होला, त्यहाँ जसको नाम निस्केका छन् उहाँहरू कति चाहिँ एसकेएमको नजिकमा हुनुहुन्थ्यो त, उहाँहरू कति चाहिँ मुख्यमन्त्रीको नजिकमा हुनुहुन्थ्यो, मुख्यमन्त्रीसँग के साइनो लाग्दैछ, मुख्यमन्त्रीको छोराको साथीको के साइनो लाग्दैछ, हैन, एमएलएजहरूको के साइनो लाग्दैछ, हैन, मुख्यमन्त्रीको घरमा बस्ने मान्छेले मात्रै चाहिँ त्यो क्लियर कसरी गर्दैछ? यो एउटा चिन्ताको विषय पनि हो। अनि यसमाथि आम सिक्किमे जनता पनि गम्भीर हुन जरुरी छ। अनि सिटिजन एक्सन पार्टी हामी गम्भीर रूपमा यसमा हामी छानबिन पनि गर्नेछौँ, किनभने जुन प्रकारको यस्तो धाँधली हुँदैछ यसले सायदै कुनै एउटा परिवारलाई, कुनै एउटा व्यक्तिलाई फाइदा हुन्छ होला, तर समग्रमा हेर्नु पर्दाखेरि आम सिक्किमे जनतालाई नोक्सान हुन्छ। हाम्रो सिक्किम अहिले जति पछाडि जाँदैछ सायद त्यो धेरैभन्दा धेरै भाइ भतिजावादले गर्दाखेरि पनि भएको हो। आज कोर्टले न्याय दिन सकिरहेको छैन भने त्यहाँनिर पनि भाइ भतिजावादकै कारणले हो। आज पुलिसले पनि न्यायको सुरक्षा गर्न सकेको छैन, कानुनको संरक्षण गर्न सकेको छैन भने त्यहाँनिर पनि भाइ भतिजावादकै शिकार भएको हुन्छ। त्यसरी नै हरेक अफिसेसहरूमा जसरी करप्सनहरू भइरहेको छ, हैन, इन्जिनियर्सहरूद्वारा करप्सन भइरहेको छ। अब चाहेर पनि त्यो इन्जिनियर्सले, त्यो पुलिसले, हैन, त्यो के अरे जजले कसैले पनि किन न्याय दिन सक्दैन भन्दाखेरि आफ्नो नोकरीलाई, सिक्किमको समाजलाई, सिक्किमको नागरिकहरूलाई किन न्याय दिन सक्दैन भन्दाखेरि चाहिँ यो भाइ भतिजावादको कारणले गर्दाखेरि हो। कसैकोबाट फेभर लिइसकेको छ, कसैको नुन खाइसकेको छ, अनि यसरी नुन खाएर यसरी के अरे आफ्नो मात्रै फेभरेटिजमको कारणले गर्दाखेरि, ब्याकडोर इन्ट्रीको कारणले गर्दाखेरि नोकरी पाउँछ भने यसले सारा सिक्किमेलाई अन्याय हुन्छ। सारा सिक्किमबाट हामीले कहिले पनि गरिबी भन्ने शब्दलाई हटाउन नसक्ने रहेछौँ। अनि कस्तो दिन आयो आज त अचम्मै भयो। यो कुराले त हामी त यति साह्रो गम्भीर भयौँ, यति साह्रो चिन्तित भयौँ। हामी यहाँनिर फोन उठाउने फुर्सद छैन, हामीलाई मेसेजको रिप्लाई गर्ने फुर्सद छैन। यति धेरै मान्छेहरूले आफ्नो दक्षतामाथि विश्वास राखेर एक्जाम बसेका थिए। त्यसो हो भने त अब आउँदो जति पनि स्टुडेन्ट्सहरू छ उहाँहरूले त यसको लागि प्रिपेयर नगरे पनि भयो त। अन्त हुन पनि अब मुख्यमन्त्रीले आफ्नो मुखबाट स्वयं भनेको नारा लगाऊ अनि इन्सपेक्टरको पोस्ट दिइहाल्छु भनेर भन्थ्यो। अनि यस्तो खुलेआम रूपमा ऐलान गरिकन चाहिँ यदि आम सिक्किमे जनतालाई लुटिन्छ भने, ढाँटिन्छ भने, ठगिन्छ भने अब सायद कुनै पनि नागरिकले यसलाई सहनु हुँदैन, कुनै पनि व्यक्तिले यसलाई सहनु हुँदैन। किनभने यसो गर्नाले गर्दाखेरि हामी बर्बाद हुँदैछौँ, हामी घाटामा जाँदैछौँ। हाम्रो राज्यको ह्युमन रिसोर्सेसहरूले त्यसै सुसाइड गरेको छैन, त्यसै ड्रग्स खाँदै हिँडेको छैन। यो ड्रग्सको शिकारमा पनि अन्यायमा परेका व्यक्तिहरू धेरै छन्। सुसाइड पनि ती व्यक्तिहरूले नै गर्दैछन् जसको भविष्य उहाँहरूले अगाडि केही देख्न सकेको छैन। अनि देखोस् पनि कसरी, सारा सिक्किमभरि मुख्यमन्त्रीले जे चाहे त्यो मात्रै हुँदैछ। मुख्यमन्त्री अथवा मन्त्रीहरूले, एमएलएहरूले जसलाई चितायो उहाँहरू मात्रै नोकरीदार हुँदैछ। एमएलएहरूले, मुख्यमन्त्रीहरूले जसलाई चाहिँ कन्ट्र्याक्टको बिल दिनुपर्छ भनेर सम्झिँदैछ उहाँहरूको मात्रै हुँदैछ। यो सिस्टम चाहिँ छैन। अनि यो सिस्टम नभएकोले गर्दाखेरि यत्रो गरिब मारा स्थितिमा पुर्यायो हामीले सिक्किमलाई। आज यो अन्याय जति पनि हुँदैछ त्यसमा मुख्यमन्त्री मात्रै नभएर आम सिक्किमे जनता जसलाई यो सबै कुरा याद छ तर पनि बोल्न सकेनौँ, तपाईँ हामी पनि जिम्मेवार छौँ। अब सायद यसरी बस्नु दिनु हुँदैन होला हामीले। सिक्किमको आम नागरिकले, गरिब वर्गले, शोषित वर्गले, जो बोल्न सक्दैन, जसकोमा आँट छैन, जसलाई लाग्छ कि मुख्यमन्त्रीको खिलाफ जानै हुँदैन, सरकारको खिलाफ जानै हुँदैन भनेर सोचेर एउटा विश्वासको साथमा जसले पनि यहाँनिर एक्जाम बसेका थिए त्यो हरेक व्यक्तिहरूलाई अन्याय हो। अनि त्यो व्यक्तिहरूलाई अन्याय हुनु भनेको सिक्किमलाई अन्याय हुनु हो। आज यस्तो सब हुँदाखेरि पनि हामी बसिबस्यौँ भने, हेरिबस्यौँ भने सिक्किमको देवी देउरालीले पनि हामीलाई साथ दिन छोड्छ। यसरी हरेक अन्यायलाई सही बस्यौँ भने पनि हामीलाई पनि पाप लाग्छ। तर त्योभन्दा पनि ठुलो कुरा जसलाई चौकीमा पुर्याएका छौँ हामीले, जसलाई सिक्किमको भाग्य र भविष्यको जिम्मा लगाएका छौँ, त्यस्तो व्यक्तिहरूले यसरी खुलेआम हाँकी चोरी कसरी गर्दैछ, यसरी हाँकी अन्याय कसरी गर्दैछ, यो बल उहाँहरूले कहाँबाट पाउँदैछ, यो तागत कहाँबाट पाउँदैछ भन्दाखेरि कहीँ न कहीँ तपाईँ हामी डराएर, तपाईँ हामी चुप लागेर, तपाईँ हामी सभ्य हुने प्रयासमा मुख्यमन्त्रीलाई औँला नउठाएर, सरकारलाई प्रश्न नगरेर यो स्थिति भएको हो। स्मरण रहोस्, यो जुन चाहिँ अन्याय भएको छ त्यसमा एसकेएमकै व्यक्तिहरू पनि परेको छ। हिजो हामीलाई फेसबुकमा गाली गर्ने, हिजो हामीलाई के अरे बाटो छेक्ने व्यक्तिहरूको कसैको पनि छोराछोरी भएको छैन। यदि भएको छ भने धेरै कम्तीजनाको भएको छ, तर एसकेएममै काम गर्नेहरू पनि कतिजना व्यक्तिहरू जसको छोराछोरीहरू अनेस्ट थिए, हार्डवर्किङ थिए, जसले रात दिन एक गरेर मेहनत गरे, पढे, उहाँहरूको लागि केही पनि छैन। निराशा बाहेक अरू केही पनि हामीले हातमा थमाउन सकेको छैनौँ। यो राज्य त्यति फ्यातुलो भइसकेको छ। यो जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेसन छ, यो सरकार छ, यो शासन छ, यो शासन यति फ्यातुलो भयो, अब हामीले अन्याय मात्रै गर्न सक्ने भयौँ, न्याय कसैको लागि सुनिश्चित गर्न नसक्ने भयौँ। एसकेएम पार्टीमा पनि तल तल हुनेहरूले चाहिँ पाएन रहेछ, जो माथि माथि थियो, जो नजिकमा थियो, जसले भाँडा मस्काए मुख्यमन्त्रीको लागि, जसले गाडी कुदाए मुख्यमन्त्रीको लागि, मुख्यमन्त्रीको स्वास्नीको लागि जसले गाडी कुदाए, मुख्यमन्त्रीको छोराको जो साथी हुन पुगे उहाँहरूको चाहिँ हुने, तर अन्यको नहुने। एमएलए को नजिकमा हुने, एमएलए को पिएले चाहिँ न्याय पाउने, ऊ एमएलए को पिए भइसक्दाखेरि ऊ चाहिँ उत्तीर्ण हुन पर्ने, उसले एक्जाम क्र्याक गर्न सक्ने, तर अरूले नसक्ने। यो कस्तो सिस्टम बनायौँ हामीले, यो कस्तो प्रणाली बनायौँ हामीले, यो कस्तो न्याय हो, यो कुन किसिमको चाहिँ राजनीति हो, यो कुन किसिमको चाहिँ शासन हो? यो हरेक चिजबाट सिक्किमे जनतालाई हामी बताउन चाहन्छौँ। सिटिजन एक्सन पार्टी हामी गम्भीर छौँ, यो विषयमा हामी छानबिन गर्छौँ। अनि एसपीएससी पनि अब दुलोमा पस्ने होइन, अब लुक्ने होइन। यसमा तपाईँहरूको जवाबदेहिता सबसे बेसी छ। तपाईँहरूले सबैभन्दा पहिला हरेक व्यक्ति, हरेक प्रत्याशीहरूलाई तपाईँहरूले चित्त बुझाउनु पर्ने हुन्छ। अब तपाईँहरूले मार्कसिटहरू सार्वजनिक गर्नुहोस्। तपाईँहरूले जे जे कदम उठाएर आम जति पनि यहाँनिर प्रत्याशीहरू हुनुहुन्थ्यो उहाँको परिवारलाई, प्रत्याशी स्वयंलाई यहाँनिर तपाईँहरूले न्याय गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरू त्यो जिम्मेवारीबाट भाग्न सक्नु हुँदैन। हुन त हरेक यस्तो रिक्रुटमेन्ट बोर्डहरू होइन, हरेक यस्तो रिक्रुटमेन्ट अथोरिटीहरू कम्प्रोमाइज छ, हामी जान्दछौँ। तर यसरी तपाईँहरूले सधैँभरि बसेर यसरी अन्याय गरेर बस्न तपाईँहरूले सक्नुहुन्न। कर जनताको खाने होइन, स्यालेरी जनताबाट लिने, गाडी जनताको पैसाले चढ्ने, जनताले तिरेको ट्याक्स, जनताले तिरेको फाइन, ड्राइभर्सहरूले तिरेको फाइन, आम मान्छेले तिरेको फाइन, होइन, बिजुली बत्ती बढाएर कहाँ पुऱ्याएको छ त्यो बिजुली बत्तीको के अरे बिल तिरेर तपाईँहरूलाई राम्रो राम्रो गाडीमा चढाएर, नेताहरूलाई मिठो मिठो खानु दिएर, एमएलए मुख्यमन्त्रीहरूलाई राम्रो राम्रो घरमा बास बस्नु दिएर जनताको अन्याय गर्नु पठाएको होइन। अनि यो जनताले धेरै बुझिसकेको छ, धेरै सम्झिसकेको छ, जनतालाई याद पनि छ को कति कम्प्रोमाइज छ भनेर। तर तपाईँहरूलाई सायद अहिलेसम्म समय दिएका थिए होला, तपाईँहरूलाई अहिलेसम्म सहेका थिए होला तपाईँहरूको कर्तुतहरू, तर अब आम जनताले पनि सहनेवाला छैन, सिटिजन एक्सन पार्टीले सहनेवाला छैन। विशेष गरी एसपीएससीलाई हामी विनम्रतापूर्वक, सम्मानपूर्वक बताउन चाहन्छौँ, सिटिजन एक्सन पार्टी यो रिजल्टसँग खुसी छैन। यो रिजल्टलाई सिटिजन एक्सन पार्टीले न्यायसङ्गत रूपमा भएको भनेर विश्वास गर्दैन। त्यसैले जवाफदेहिता अब तपाईँहरूको पनि हुनेछ। तपाईँहरूले समयमा जवाफ दिनुहोला। तपाईँहरूले जवाफ दिनु भएन भने सिटिजन एक्सन पार्टीले प्रजातन्त्रको निम्ति, प्रजातन्त्रले दिएका विधिद्वारा स्थापित जति पनि नियमहरू छ त्यो हरेक नियमहरूलाई पालन गरेर तपाईँहरूलाई जवाफदेहिता बनाउनेछ। अनि आम सिक्किमे जनता जो जसले पनि यहाँनिर प्रत्याशी भएर आउनुभएको थियो, जो जसले पनि यो एसपीएससीमा तपाईँहरूले आफ्नो एक्जाम बस्नुभएको थियो, आफ्नो एप्लिकेसन हाल्नु भएको थियो, तपाईँहरू सम्पूर्णलाई हाम्रो समर्थन छ। जो जसलाई पनि अन्याय भएको छ हामी तपाईँहरूको साथमा छौँ। सिटिजन एक्सन पार्टीले सिक्किमको हरेक नागरिकको लागि बोल्नेछ र बोल्दै आएको पनि छ। अनि यसमा पनि हामी पछाडि हट्ने छैनौँ। सिक्किमको एसपीएससीले, सिक्किमको सरकारले, सिक्किमको मुख्यमन्त्रीले, तमाम एमएलएहरूले अनि मुख्यमन्त्रीका छोराले जसलाई पनि चेपेर हाल्नुभयो, तपाईँहरू जवाफ दिनुको लागि तयार रहनुहोला भन्ने सन्देश दिँदै यो हामी आजको यो लाइभलाई हामी यहीँ राख्न चाहन्छौँ। तर सबैभन्दा ठुलो कुरा यो जवाफदेहिता भन्ने कुरा आम सिक्किमे जनताले पनि हरेक ठाउँबाट खोज्नुहोला। तपाईँहरू नबोल्नाले गर्दाखेरि, तपाईँहरूले सहनाले गर्दाखेरि, तपाईँहरू डराउनाले गर्दाखेरि मनपेट पाएर आज यस किसिमको कामहरू भइरहेको छ, यो किसिमको कुकर्महरू भइरहेको छ। अनि यो कुकर्मको भाग हैन, यो कुकर्मको भागीदारी तपाईँ हामी नहौँ, तपाईँ हामी नहौँ। यसमा तपाईँ हामीलाई केही कर छैन। जति मुख्यमन्त्री यो देशको, यो राज्यको सिक्किमे हो, जति सिक्किमे मुख्यमन्त्री हो त्यति सिक्किमे तपाईँ पनि हो, म पनि हो। जति मुख्यमन्त्रीलाई राजनीति गर्ने अधिकार छ त्यति तपाईँ र मलाई पनि छ भने जति सिक्किमको एउटा दक्ष विद्यार्थीलाई, दक्ष प्रत्याशीलाई, दक्ष नागरिकलाई यो सरकारमा समावेश हुने अधिकार छ त्यति तपाईँ हामीलाई पनि छ। अनि हाम्रो अधिकारभरि चाहिँ तपाईँ हामीले हाम्रो अधिकारहरू उपभोग गर्नुपर्छ। हाम्रो दायराभरि, कानुनले दिएभरि, संविधानले दिएभरि तपाईँ हामीले यो हाम्रो अधिकारहरूलाई उपभोग गर्नुपर्छ। हामीले आफ्नो उपभोगितालाई बिर्सिँदै गर्दाखेरि, एकछिन पन्साउँदै गर्दाखेरि नेताहरू यसरी बिग्रेको हो, नेताहरू यसरी ढाडिएको हो, अनि नेताहरू यसरी छाडा भएको हो। अनि यो छाडा नेताहरूलाई, यो थेत्तर नेताहरूलाई तपाईँ हामीले प्रश्न गरेर तपाईँ हामीले उहाँहरूलाई जवाफदेही बनाउन जरुरी छ। अनि यही चिजलाई आउँदो दिनहरूमा सिटिजन एक्सन पार्टीले अगाडि बढाउनेछ, जवाफदेहिता माग्नेछ भन्ने सन्देश दिँदै हामी आजलाई बिदा लिन चाहन्छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, मुख्यमन्त्री साहब यसमा जवाफ दिनको लागि तयार रहनुहोला। अन्य जति पनि एमएलएज मिनिस्टर्सहरू हुनुहुन्छ तपाईँहरू पनि तयार रहनुहोला। अनि विशेष गरेर एसपीएससी तपाईँ पनि जवाफ दिनको लागि तयार रहनुहोला। धन्यवाद।
गुड मर्निङ सबै मेरो फेसबुक साथीभाइ र सिक्किमको सबै हामी सिटिजन है। म अहिले हामी आज गाउँको म मरौमा नै एटेन्ड रहनेछु र यसरी लाइभमा आउँदा मैले बिहानको एक चक्करको काम मैले सघाएरै निस्केको र आज म तपाईँहरूलाई दिनै दिनैको कुरा लिएर बिहान आउँदा तपाईँहरूलाई यो अपडेट, न्युज अपडेट जुन चाहिँ हिजोको दिनमा मात्रै भएको छ। मैले हिजो मात्रै एउटा चाहिँ स्पोर्ट्स, गेम्स एन्ड स्पोर्ट्सको कुरा देखेँ र अर्को कुरा चाहिँ हिजो एउटा संविधान दिवस पालना गरिराखेको एकातिर सरकारले, तर एकातिर चाहिँ यो एसपीएससी है, जुन चाहिँ स्टेट पब्लिक जुन चाहिँ एउटा कमिसन, यो स्टेट पब्लिक यो सर्भिस कमिसनको एउटा रिजल्ट आउट भएको छ। र म सिधै टपिकमा जान पर्दा है, सबैलाई जसले पनि एसपीएससीको यो रिजल्टहरू जुन चाहिँ आउट भएर चयन हुनुभयो र यो चयनको विषयमा पनि कन्ट्रोभर्सी हिजै बेलुकादेखि सुरु भइसकेको छ भने म सर्वप्रथम त म ईश्वरलाई, भगवान्लाई के प्रे गर्छु भने यो हामी भारतको 50 वर्षको प्रजातन्त्रको यो जुन चाहिँ हामी एउटा दिवस पालन गरिराखेको र समय पालन गरिराखेको बेला के के सुन्नुपर्छ भनेर नि यो मलाई चकित लाग्छ। र जुन प्रकारले एउटा काम हुन्छ र अर्को कन्ट्रोभर्सी हुँदैछ है, यो गलत एउटा सन्देश गइराखेको, यो के भएको कसो भएको भने चाहिँ म यही विषयलाई म डिस्कसन अलिकति गर्न चाहन्छु। यो चाहिँ सबभन्दा ठुलो जनताको गल्ती छ। म भन्दिनँ जो पनि हुन्छ, म चाहिँ कस्तो खालको मान्छे भन्दा म चाहिँ अब युपीमा गएर चाहिँ दोकान थाप्नु पाएँ भने चाहिँ, मैले मौका पाएँ भने चाहिँ म थाप्छु नि त होइन, बिजनेस गर्छु। त्यो चाहिँ म त्यो पाउने या त दोकान थाप्नु पाउने त खुसी रहन्छ, तर त्यो कसको कमी भन्दा चाहिँ त्यहाँको सराउन्डिङको, त्यहाँको लोकालिटीको कमी मान्छु। त्यस्तै नै आज सिक्किममा पनि तपाईँको कतिजना आएर दोकान थापेको छ, व्यवसाय गरेको छ, हामी आरिस गर्छौँ, रिस गर्छौँ, तर कसको कमी भन्दा हाम्रो कमी, हामी अल्छे भएर हो नि त है। त्यस्तै प्रकारले अहिले जुन प्रकारले मौका छोपेर है अब हामीहरूले पब्लिकले चाहिँ म्यान्डेट दिएर पठाएको रिप्रेजेन्टेटिभ्सहरूको नतिजा हो यो। तपाईँको हिजोको फुटबल्सको विषयमा यो चाहिँ स्पोर्ट्सको कुरा छ, दुइटै एजुकेसन है हाम्रै कन्सर्न भएछ क्या, फेरि हाम्रै कन्स्टिट्युन्सीको भएछ कि, किन भन्दा चाहिँ हाम्रो कन्स्टिट्युन्सीको एरिया जुन चाहिँ एमएलए भनौँ विधायक चाहिँ स्पोर्ट्स मन्त्री पनि साथै एजुकेसन मन्त्री पनि भएकोले गर्दा म नम्र निवेदन मेरो तर्फबाट Mani Chhetri as a reform कोअर्डिनेटरबाट चाहिँ तपाईँहरूलाई नम्र बिन्ती गर्न चाहन्छु कि यो जुन चाहिँ हल्लाहरू चल्दैछ के सही हो भन्ने क्या, कि यो त्यसै अफवाह फैलियो त होइन, जुन चाहिँ एकातिर बधाई दिन पर्ने अहिले मैले बिहान म पनि कन्फ्युज भएँ क्या, के भयो त यो बिचमा। र एसपीएससी एउटा एकदमै उच्च एउटा सिक्किमको है एउटा स्टेटको एउटा आयुक्त है एउटा हो, यसमा तपाईँको कमिटी बोर्ड के के बनिन्छ हामीले इक्जाम फेस गरेको छुइनँ मैले, तर यो पदमा पनि यस्तो कन्ट्रोभर्सी आउनु भनेको यो कतै राम्रो सङ्केत होइन। त्यही कारण चाहिँ जब जब है रिप्रेजेन्टेटिभ, पब्लिक रिप्रेजेन्टेटिभहरू सत्तामा जान्छ, सत्तामा गएकोहरू चाहिँ एउटा के हो ट्रान्सपेरेन्ट लिडरसिपहरू हुनुपर्छ र यो विफल हो। म सिक्किमे जनतालाई, म सबैजनालाई म भन्दैछु, यो फेलियर अफ the government भनेर मानिदिनुहोस्। यो हिजोको घटना मात्रै होइन, कतिवटा घटनाहरू घटिरहेको छ। It is totally the failure of government. र मलाई सरम लागेको छ, हामीहरूलाई सरम लाग्छ होइन। एकातिर फुटबल खेल्छ, बेलुका लाक्पा खेल्छ। What is the meaning of के हो एउटा गेम्स एन्ड स्पोर्ट्सको यो मिनिङ के हो होइन? स्पोर्ट्स किन खेलिन्छ, गेम्स किन खेलिन्छ होइन? यो तपाईँको हेर्नुहोस्, गेम्स एन्ड स्पोर्ट्स मैले अलिअलि पढेको अनुसार, बुझेको अनुसार चाहिँ यो चाहिँ हो फिजिकल फिटनेसको लागि हामी खेल्छौँ, एउटा ठिकै हो। तर जब चाहिँ स्टेट टु स्टेट खेल्छ, यो चाहिँ स्टेटलाई चाहिँ एउटा एकतामा ल्याउनको लागि, एकता स्टेट स्टेटको एउटा भाइ भाइको सम्बन्ध गाँस्नको लागि होइन, एउटा रिलेसन डेभलप गर्नको लागि खेलिन्छ यो games and sports. Games and sports त्यसरी खेलिन्छ क्या हो। इन्टरटेन पनि हुन्छ, प्लस अरूलाई इन्टरटेन पनि हुन्छ भने एउटा स्टेटको गेम्स खेलेर चाहिँ कुन चाहिँ स्टेट चाहिँ इन्डियाभरिमा चाहिँ राम्रो रहेछ, एउटा गभर्नर्स गोल्ड कप, यो त के के गोल्ड कपहरू राखिबस्छ हामी थाहा छैन है, तर यो चिफ मिनिस्टर गोल्ड कप के के भइबस्छ, तर को चाहिँ राम्रो भनेर चाहिँ छानिन्छ नि त हो। तर गेम जब हारिन्छ, जितिन्छ या एउटाले हार्छ, that doesn't matter है। तर कस्तो रिलेसन भयो, कस्तो त्यो आफ्टर the game चाहिँ कस्तो खालको फिलिङ भयो, that is the matter मेरो लागि चाहिँ। यो जित्नु र हार्नु मलाई केही मतलब छैन। हामी भोटमा पनि हामीहरूले त्यही भनेर सिकाएको छौँ होइन, भोटमा हार्नु जित्नु बेग्लै कुरा हो, तर कसको विचार राम्रो, कसले राम्रो विचार ल्याएको छ, कसले सोसाइटीको लागि राम्रो गर्दैछ, गर्छु भन्दैछ होइन, त्यो पार्टिसिपेसन चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। त्यही कारण एज ए रिफर्म कोअर्डिनेटर हिजोको घटना टोटल्ली कन्डेम गर्छु। यो मिनिस्टरहरूको सामने, एमएलए मिनिस्टरहरू भएको ठाउँमा एउटा स्टेटको आज तपाईँको म चाहिँ अल ओभर स्टेटको हेर्दा यस्तो छु, म गाउँबाट बोल्छु, तर मेरो मित्रता चाहिँ अल ओभर स्टेटसँग छ। सी अल ओभर स्टेट भनेको स्टेट अफ इन्डिया है, all over state of India जतिजना स्टेटको जतिजना मान्छे छु म जहिले भेट्छु, जहिले मसँग हुन्छ होइन, जहिले मसँग हुन्छ। र हामीहरूलाई थाहा छ को कस्तो खालको मान्छे होइन, कसरी डेभलप गर्नु हाम्रो। र हामीहरूले चाहिँ काम गरेको ठाउँबाटै मित्रता गाँसेका छौँ। र कसैले पनि गएर त्यो ठाउँमा गएर सोधिदिनुहोस् तपाईँहरू, न ल मनी छेत्री त साह्रै बाठो भइस्, तैँले कोसँग चाहिँ मित्रता गाँसिस् भनेर गएर सोध्नुहोस्। र हामीहरूले चाहिँ सिक्किमको नाम रोसन गरेको छौँ। हामीहरूले चाहिँ हामी बसेकै ठाउँबाट, हामीहरूले हिँडेकै ठाउँबाट, हामीहरूले गरेकै कामबाट हामीहरूले चाहिँ के चिनाएको छौँ भन्दा चाहिँ the state of the के अरे पिपल अफ स्टेट होइन, जो सिक्किम स्टेट चाहिँ एकदम सिन्सियर छ, इमान्दारी छ होइन, एकदमै डिसिप्लिनको छ, हार्ड वर्किङ छ भनेर चिनाएको छौँ हामीहरूले।
हामीहरूले आफ्नो काम गरेको ठाउँबाट चिनाएको छौँ। तपाईँहरू जस्तो नाटक गरेर आज सिक्किमको बेइज्जत बनाएको छ। आज मिनिस्टरहरू बसेर मिनिस्टरको सामने आज स्टेटको प्लेयर्सहरूलाई कुट्दैछ। यसको घोर भर्सना एज अ रिफर्म कोअर्डिनेटर म गर्दैछु। बिहानै मलाई बेलुकाको त्यो दृश्यहरू देखेर राम्रो लागेन हैन। आज फुटबल खेल्दाखेरि आज कसै स्टेटको आज गेस्ट भएर आएको हुन्छ, प्लेयर्स उनीहरू घरबाट घर छोडेर आएको हुन्छ, स्टेटमा मान सम्मान दिन्छ होला भन्दा त तपाईँको के को लागि जित्नु, जित्नै हो भने तपाईँहरूले घोषित गर्नुहोस् गभर्नर फाइनल सिक्किमको प्लेयर्सले जित्यो भनेर गर्नुहोस् न। किन नाटक देखाउनुहुन्छ, किन खर्च गर्नुहुन्छ, किन स्टेट फन्ड युज गर्नुहुँदैछ? आज जनतालाई काम छोडी छोडी तमासा किन लाउनुहुन्छ, किन त्यो तपाईँको मञ्चमा बोलाउनुहुन्छ, किन त्यो ग्यालेरीमा मान्छे भर्नुहुन्छ? गेमै जित्नै छ भने जिताउनुहोस्, तपाईँले आजै वकओभर दिनुहोस्, सिक्किम स्टेटले जित्यो गभर्नर गोल्ड कप भनिदिनुहोस्। तपाईँहरूको एमएलए मिनिस्टरको अगाडि कुट्दैछ प्लेयर्सलाई। यो स्टेट एउटा स्पिरिट अफ गेम होइन मेरो लागि। म टोटली यो जुन चाहिँ गेम खेलाउँदैछ यो नाटकबाजीको गेमहरू तपाईँले खालि त्यो पैसा कमाउनको लागि सोचेको होला, तर एज अ रिफर्म कोअर्डिनेटर हामी गेमलाई चाहिँ स्पिरिट अफ गेम, हामी नेसन बिल्डिङ र स्टेट बिल्डिङ रिलेसनसिपको नजरले हेर्छौँ। के गरेको यस्तो, के भएको थियो होइन? आज तपाईँलाई डिसिप्लिन बिना तपाईँको जब हामी भन्दैछौँ, जब एउटा संस्कार बिनाको राजनीति हुन्छ, संस्कार बिनाको गभर्मेन्ट चल्छ, व्यवस्था बिनाको गभर्मेन्ट चल्छ, यो चाहिँ तपाईँको रिजल्ट हो। हेर्नुहोस् तपाईँको स्पोर्ट्स फिल्डको रिजल्ट हो हिजोको। र जतिजनाले ताली बजाउनुहुन्छ, जतिजनाले तपाईँको त्यो गेम हेरेर तपाईँको इन्जोय लिइराख्नु भएको थियो, बादमा के भयो त्यो इन्जोय के भयो, केमा परिणत भयो? निराशामा, हताशामा। र हामी नाटकबाजी गर्न चाहँदैनौँ। जुन चाहिँ प्लेयर्सले है, जुन चाहिँ हार जित हुन्छ नि होइन, हार जित हुन्छ होइन, तर के भयो होइन त्यो तपाईँको अरू ठाउँमा पो हामी त फरेन कन्ट्रीतिर पो फुटबलको नि के के हुँदाखेरि कुटाकुट भएको देखेको थिएँ। हेर्नुहोस् सिक्किममा मान्छे कुटेको पनि यहीँ देख्नु पाउनु हुँदैछ, फुटबलर प्लेयर कुटेको पनि यहीँ देख्नु हुँदैछ, पोलिटिसियनहरूलाई कुटेको पनि यही ठाउँबाट देख्नु हुँदैछ। तपाईँहरूले बनाएको सरकार हो त्यो। जो जसले पार्टिसिपेट गर्नुभएको छ, जो जो अझै पनि यो सरकार बनाउनमा पार्टिसिपेट हुँदैछ, यो टोटली फेलियर अफ गभर्मेन्ट भनेर म बिहानै बिहानैको यो आजको अलिकति चर्को आवाज त भन्दिनँ, चर्को आवाजहरू तपाईँको नरम भएर बसिराखेको छ, तर चर्को स्वरमा होइन म यो व्यवस्थाको खिलाफ गर्दैछु। यस्तो व्यवस्था चाहिँदैन हामीहरूलाई। यस्तो खालको नाटक बन्दी गरिदिनुहोस्, मिडियामा नआओस् यस्तो झगडाहरू। फुटबल खेलेर लडाइँ परेको नदेखाइदिनुहोस्, गभर्नर गोल्ड कप जिताइदिनुहोस् सिक्किमको टिमलाई। यस्तो यस्तो के गरेको होला जस्तो लाग्छ, के भएको होला यो सिक्किममा, के आपत आइपर्यो जस्तो लाग्छ। एकातिर त्यो मात्रै होइन है, जुन चाहिँ यो एसपिएससीको मैले फर्स्टमा टपिकले होइन, किनभने म बधाई दिन चाहन्छु जतिजनाको पनि सेलेक्सन भयो होइन, उहाँहरू एसआई पोस्टमा या के के पोस्ट भयो, अस्ति पनि डिएसपी भयो, अगाडि त्यो एकाउन्ट अफिसर, सबैलाई बधाई छ, बधाई छ नि त होइन। तर त्यसमा के भयो र कुराहरू निस्किँदैछ कि यसमा चाहिँ तपाईँको भाइ फेभरेटिजम र नेपोटिजम भन्ने भयो भनेर चाहिँ किन कुरा निस्केको, फेरि के भएको यो एजुकेसन सिस्टम फेलियर हो, यो फेलियर हो, म भन्दैछु फेलियर हो। म यो कन्स्टिट्युन्सीको हाम्रै 22 नामचेबुङ क्षेत्रको एमएलए पर्नुहुन्छ होइन, अहिले एजुकेसन मिनिस्टर, स्पोर्ट्स मिनिस्टर, यो के भएको सर? तपाईँ एउटा एजुकेटेड हुनुहुन्छ, तपाईँ ब्युरोक्रेट्स हुनुहुन्छ, यो तपाईँहरूले के खालको सिस्टम चलाउनु हुँदैछ होइन त? हुन त तपाईँको हात छैन म मान्छु, तर के खालको व्यवस्था चल्दैछ यसलाई प्रोपर इन्भेस्टिगेसन होस् भन्न चाहन्छु, प्रोपर इन्भेस्टिगेसन। र जब हामी के भन्छौँ रुल्स एन्ड रेगुलेसनको कुरा गर्छौँ, ल बाइन्डेड, हामी रिफर्मले चाहिँ डिसिप्लिन र आफ्नो आचरण डिसिप्लिन है, not only एउटा हामी घरको परिवारबाट पनि संस्कार सिक्छौँ है, त्यो मान्छौँ हामी है, तर आज स्टेटको संस्कार बनाउने काम तपाईँहरूको जिम्मा छ। आज घरको हामीहरूले जिम्मा लिएको छौँ, या त दुःख सुख हामी घरमा ठासा ठुसा सबैको परे पनि होइन, परिवारमा जे पनि हामी देखाएका छैनौँ नि त होइन, हामीले थामिराखेका छौँ, हामीले ड्युटीको लेभलमा पनि थामिराखेको छौँ। तर तपाईँहरूले एउटा स्टेटलाई रिप्रेजेन्ट गर्नु हुँदैछ, स्टेटलाई रिप्रेजेन्ट गर्दा चाहिँ कुन कुराहरू बाहिर निकाल्नुहुन्छ, कुन कुरा बाहिर निकाल्नुपर्छ भने चाहिँ तपाईँहरूले त्यो कुरालाई चाहिँ कतै बदनाम हुनुभन्दा अगाडि नै सल्लाह गरेर यो बदनाम नहोस् भनेर चाहिँ तपाईँहरू एकदम प्रिपेयर्डमा हुनुपर्छ है। र इक्जाम हुँदा पनि होइन, कस्तो खालको इक्जाम गराउँदैछ। भोलिको दिनमा चाहिँ जुन प्रकारले यस्तो खालको उयो हुँदैछ भने चाहिँ त्यो बोर्डै हामी के अरे के भन्छ निलम्बित गर्छौँ भनिदिनु पर्यो होइन, डर देखाउनु पर्यो होइन। यो होइन कि फुटबल र त्यो क्रिकेट कता कता होइन डान्सहरू हेरेर बस्ने होइन है, तर यो खालको हाम्रो सिक्किमको एउटा गरिमय, एउटा हाम्रो शान्तिमय सिक्किमलाई जुन प्रकारले देश र दुनियाँले चिनेको थियो त्यसलाई बचाउनको लागि तपाईँहरू त्यहाँ छ। तर आज के गर्नुहुँदैछ भनेर अचम्म यो लागिराखेको छ, जनताहरूले महसुस गरिराखेको छौँ। र हिजोको जुन चाहिँ एसपीएससीको उसलाई जो जो सेलेक्सन भएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु, जो जो क्यान्डिडेट। तर यसको ट्रान्सपेरेन्ट भएको छैन भनेर जुन कुराहरू उठ्दैछ यसको चाहिँ पूर्ण जाँच होस्, पूर्ण जाँच होस्। हाम्रो स्पोर्ट्स मिनिस्टर या त एजुकेसन मिनिस्टरले यसलाई बोर्ड बसाएर, कमिटी बसाएर यो गलत हो कि साँचो हो कि झुटो हो कि यो छुट्याइदिनुहोस्। किनभने जो पनि सेलेक्सन भएको छ उनीहरूलाई पनि खुसी लागेन हिजो मलाई देख्दा होइन, जो पनि जो जो नाम आएन तिनीहरूलाई पनि खुसी लागेन। के भयो त यो? What is the value of SPSC examination होइन? भ्याल्यु के हो यो? भ्याल्यु के छ त होइन? केमा चाहिँ अन्तर छ त होइन? यदि तपाईँहरूकै बनाउनु थियो भने किन त्यो फेरि त्यो यो एसपीएससी बनाइबस्नु होइन? टकटक तपाईँहरूले नियुक्ति गर्नु छोडिदिनुहोस्। यो किन यो तपाईँको संविधान दिवसको दिनमा होइन नियमलाई चाहिँ पालन गरेको जस्तो तर उल्टा काम किन गर्नुहुन्छ? त्यसले त पाप लाग्छ। म पापको डर बोक्ने मान्छे, हामी पापको डर लाग्छ, हामी सिद्धान्तमा हामी भड्क्यौँ भने पनि पाप लाग्छ भन्छौँ, तर यस्तो खालको व्यवस्था देख्दा देख्दै बोल्यौँ न भने पनि पाप लाग्छ जस्तो लाग्छ मलाई होइन। त्यही कारण म भन्दैछु, हामीहरूले भन्नु चाहेको यो हिजो जसले पनि आफ्नो क्लियर गर्नुभएको छ यो एक्जामिनेसन होइन, उहाँहरू सेलेक्सन हुनुभएको छ, म बधाई दिन चाहन्छु। मलाई थाहा छैन who is right र who is wrong, तर I pray for के इट होइन। जुन चाहिँ हिजो घटनाहरू भएको छ यो पनि घटनै हो। एसपीएससीमा जो जो चाहिँ फेभरेटिजम र नेपोटिजम भयो यो पनि घटना हो सिक्किममा भने चाहिँ यसको लागि प्रे गरिराखेको छु र भगवान्ले यसको चाँडै नै चाँडै है चाँडै नै यो विषयमा चाहिँ एउटा डिस्कसन ल्याओस् र यो चाहिँ जतिजनाको मन मर्यो होइन, जब डेमोक्रेसीमा चाहिँ 50 सालको डेमोक्रेसी मनाइराखेको, तर यता जुन चाहिँ सङ्गठन या त इन्स्टिट्युटहरू चल्दैछ यसमा चाहिँ टोटली मन मरिसकेको छ। युजिसी हैको नियमअनुसार युनिभर्सिटी नचल्दा पनि मन मरेको छ, प्लस एसपीएससी इक्जाम बसेर निस्किँदा लिस्ट निस्किँदा पनि एक पक्षले चाहिँ विरोध गरेर रिजल्ट आउट हुँदैछ। यो चाहिँ कम्प्लिटली फेलियर अफ गभर्मेन्ट हो, failure of education system of Sikkim भन्छु। यही नै हो फेलियर भनेको। यो फेल र पास जनताले छुटाउनुपर्छ होइन। र यो हेरेर पनि न राँची बस्ने रमाई बस्ने है, यो त कति समाज छ, कति व्यक्तिको सोचहरू होला, तर हामी यो खालको व्यवस्थालाई एउटा डेमोक्रेसी जुन चाहिँ 50 सालको डेमोक्रेसीमा डेमोक्रेसी चाहिँ काम गराइले बाँच्नुपर्छ, भाषण गराइले होइन भन्न चाहन्छु। यो कुराहरू के खालको डेमोक्रेसी, 50 सालको डेमोक्रेसीमा तपाईँहरूले के के प्रुभ गर्नुहुँदैछ? तपाईँहरूको काम गराइले होइन, जुन प्रकारले हाम्रो डेमोक्रेसीलाई आज हरेक इन्स्टिट्युसनलाई, हरेक तपाईँको एउटा अर्गनाइजेसनलाई विफल पार्ने काम हुँदैछ र डेमोक्रेसीमा चाहिँ भोटिङ सिस्टममा पनि कन्फ्युज जनताहरू छ, भोटिङ सिस्टममै जनताहरू निराशा छ होइन। कतै यो के त भएको होइन, यो यत्रो सिट त ल्याउँथेन भन्छ, के भएको हामी भनेको छौँ, हामी डाउट गर्दैनौँ, हामी शङ्का गर्दैनौँ, हामी जनताले भोट दिएको भनेको छौँ, होइन होला हौ, चोरेको होइन होला हौ भनेको छौँ, त्यसै भनेको छौँ। तपाईँहरूले सोच्नुहुन्छ होला होइन, आज मनिष छेत्री आज रिफर्म कोअर्डिनेटर, म चाहिँ यो ठाउँमा चाहिँ सत्य बोल्नको लागि छु। म तपाईँको पद प्रतिष्ठा होइन, त्यो मर्यादा, त्यो बिल्डिङ बनाउनको लागि छुइनँ म होइन, साँचो बोल्नको लागि मात्रै यो ठाउँमा छु होइन। जुन प्रकारले आज डेमोक्रेसीमा चाहिँ होइन हामीहरूले चाहिँ के भन्दैछौँ भने डेमोक्रेसी बाँच्नुपर्छ भने एउटा यो खालको काम हुनुपर्छ भनेर दिनै हामीहरूले भोगिराखेको छौँ, दिनै बताइराखेका छौँ। र यो चाहिँ हामी डेमोक्रेसीलाई पालन गरेको, हामी 50 सालको डेमोक्रेसीलाई पालन गरेको, जुन चाहिँ आज भाइ भतिजावाद, नेपोटिजम, फेभरेटिजम गरेर होइन चेपाचेपमा आज मुनिको जनताहरूले के सोच्दैछ डेमोक्रेसीको लागि, जनताहरूले नागरिकहरूले चाहिँ एउटा मुनिको वर्गमा के हल्ला हुँदैछ त एजुकेसन सिस्टमको विषयमा, नोकरीको विषयमा के सिस्टम, यो सिस्टमको बारेमा के बोल्दैछ त भनेर हामीहरूले देखेको छौँ, हामीले सुनेको छौँ। त्यही कारण राम्रो सुनेको छैन, राम्रो देखेको छैन भनेर भनेको।
तपाईँहरूले यसलाई पोजिटिभ लिनुहोला। तर हिजोको जुन चाहिँ रिजल्ट आउट भएको छ यसमा पूर्ण जाँच होस् र हामी भगवान्लाई प्रे गर्छौँ जो सत्य तथ्य अगाडि आउनुपर्छ र सत्य तथ्य तपाईँले एउटा झुट लुकाउँदाखेरि हजार झुट बोल्नुपर्छ, त्यस्तै नै भएको छ तपाईँहरूको सरकारमा। एउटा झुट बोलिसक्नु भएको छ पहिलेदेखि, अब यो झुटलाई लुकाउँदा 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 हजार झुट भइसकेको छ। र यो चाहिँ तपाईँको प्रजातन्त्र बचाउन भने चाहिँ हामीले ट्रान्सपेरेन्सीको कुराहरू गर्छौँ। ट्रान्सपेरेन्सी हुनुपर्छ, ट्रान्सपेरेन्ट एउटा खेल हुनुपर्छ, ट्रान्सपेरेन्सी एउटा कुनै हरेक नेतामा भिजनरीले नेताहरू हुनुपर्छ, ट्रान्सपेरेन्ट नेताहरू हुन्छ। यो नहुँदा चाहिँ यस्तो भएको। र सिक्किमे जनता हामी जतिजना छौँ, नागरिकहरू जति सचेत छौँ, सचेत बनाउँदैछौँ, हामी एक एक दिन हामीले सचेत बनाउनको कार्यक्रम हो यो। र गभर्मेन्ट फेलियर भइसकेको छ, हरेक क्षेत्रमा फेलियर भइसकेको छ। तपाईँको तम्बोला खेलाउँछ, चौकी बोकेर कुट्दै गरेको हुन्छ है, जनता लडाइँ पर्ला जस्तो भइसकेको हुन्छ। तपाईँको गेम्स खेल्छ, बेलुका लडाइँ हुँदै गरेको हुन्छ, इक्जाम हुन्छ, बेलुका लडाइँ नै हो यो, लडाइँ नै हो यो, लडाइँ नै हो त्यो। जब एउटा पक्षले खुसी मनाउने बेलामा अर्को पक्षले विरोध गरिरहेको, यो पनि लडाइँ नै हो त्यो, होइन। यो खालको व्यवस्था, यो खराब व्यवस्था, यो बेहाल सिक्किम बनायो। यो हाम्रो बाउबाजेले लडाइँ गरेर प्रजातन्त्र ल्याएको, यो एक दुईजनाले खराब बनाएको छ। यो तपाईँहरूले एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, म चाहिँ यसको खिलाफमा छु। यो खालको व्यवस्था तपाईँहरूको मात्रै सिक्किम होइन, हामी सबै सिक्किमे जनताको यो पार्टिसिपेट हो। तपाईँहरूलाई रिप्रेजेन्ट गर्न पठाएको, सिक्किमलाई शान्ति राखिदिनुहोस् होइन। कुनै पनि कुरा आउनभन्दा अगाडि त्यसलाई जजमेन्ट गर्नुहोस्, त्यसलाई कसरी सक्सेसफुल बनाउनुहोस्। मेन त सक्सेसफुल भनेको के हो भन्दा चाहिँ जब कुनै पनि काम गर्छ त्यसलाई सक्सेसफुल हुनु दिनुपर्छ र सक्सेसफुल फिलिङ हुनुपर्छ जनतामा चाहिँ, त्यो प्रोग्रामको चाहिँ सक्सेसफुल एउटा मिनिङ आउनुपर्छ। तर यहाँ त सक्सेसफुल होइन, बेलुका त लडाइँ पो होला जस्तो हुन्छ। के भएको यो? के खालको सोच सिक्किम चल्दैछ अनि के खालको विचारमा सिक्किमे जनताले जनतालाई पब्लिक रिप्रेजेन्टेटिभ छानेर राख्यो? उनीहरूको काम के हो? खुल्लाम खुल्ला तपाईँको मिनिस्टरको सामान्य चाहिँ स्टेट प्लेयरलाई कुट्दैछ होइन। यसको कडा विरोध गर्न चाहन्छु र कसले हात लगायो फर्स्ट त्यो क्यामेरालाई निकालेर चाहिँ त्यो खेलाडीहरूको पक्षमा छु। हाम्रो सिक्किमकोलाई कुटेको छ भने उनीहरूलाई एक्सन होस्, यदि उनीहरूलाई कुटेको छ भने सिक्किमको प्लेयर्सहरू को को थियो खेल्दै थियो उनीहरूको पूर्ण उयो गरेर उनीहरूलाई एक्सपेल गर्नुपर्छ, उनीहरूलाई निष्कासित गर्नुपर्छ। जब यहाँ चाहिँ एक्सक्युजेस गरेको छौँ, बहाना एउटा उनीहरूलाई माफ गरिदिएको छौँ, हरेक कुरामा पोलिटिकल उयसमा पनि तपाईँको एक्युजलाई एक्सक्युज गरिदिएको छौँ होइन। तपाईँको अब यो स्पोर्ट्स गेम्स एन्ड स्पोर्ट्समा पनि हामीले यसरी नै कुट्नेलाई चाहिँ एक्सक्युज गर्दै गयौँ भने सिक्किम सकिन्छ। अब बदनाम भयो सिक्किम त, तपाईँको इन्टरनेसनल नेसनल तपाईँको त्यो लडाइँ गरेको त अहिले अमेरिकाले पनि हेर्दै होला, what is happening in Sikkim भन्दै होला होइन, त्यसो भन्दै होला होइन। यो राम्रो सङ्केत हो। तपाईँहरूले जुन चाहिँ पनि गाइड गर्नुभएको छ, गभर्नर गोल्ड कप चाहिँ के गरेको? गभर्नर्स गोल्ड कप भनेको के हो? गभर्नर्स गोल्ड कप किन खेलाउनु? चिफ मिनिस्टर कप किन खेलाउनु होइन? आज त्यस्तो बदनाम बनायो क्या हो तपाईँको, गभर्नर्सकै बदनाम बनायो। यो हेर्छ क्या हो, के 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 गेममा चाहिँ यस्तो भएछ भन्दा गभर्नर्स गोल्ड कप के भयो? हामी चाहन्छौँ, हामी तपाईँको हामी जहिले पनि हामी खडा उत्रेर हामी राइट कुरालाई उठाइराखेको छौँ, तर यो खालको व्यवस्थाले सिक्किम बर्बाद बनाएको छ। हरेक कुरामा तपाईँको कुनै बोलीमा, कुनै कामले, कुनै एक्सनले, कुनै वर्डले सिक्किमलाई बदनाम बनाएको छ। बाहिर गएर सुन्नुहोस्, अब कथा कहानी बाहिर वेस्ट बेङ्गाल अदर स्टेटमा गएर सुन्नुहोस् सिक्किमको विषयमा। पहिले पहिले सिक्किम कस्तो थियो र अहिले सिक्किम कस्तो भयो 7 सालमा। र यसको कुरा हो, यो कुरालाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ यो चाहिँ failure of government, failure completely collapse system होइन, यो यही हो रिजल्ट हो यो। र यो हाम्रो जुन चाहिँ यो दुइटै है हाम्रो कन्सर्न एमएलए साहब भएको कारण होइन, हाम्रो एरियाको कन्स्टिट्युन्सीको रिलेटेड कुरा हो यो गेम्स एन्ड स्पोर्ट्स प्लस तपाईँको एजुकेसन सिस्टम होइन। यसको विषयमा चाहिँ कडाभन्दा कडा एक्सन हाम्रो मिनिस्टर साहबले लिनुहुन्छ होला भन्ने आश राखेको छु as a Mani Chhetri coordinator, reform coordinator. र यसलाई के भएको त है, तर हामी भगवान्माथि विश्वास गर्छौँ। गरिबको आस्था भनेको हाम्रो मुनिको एउटा वैचारिक सोच राख्नेको आस्था भनेको भगवान् मात्रै हो। हामी सेल्फ कन्फिडेन्समा बोल्छौँ, सेल्फ बिलिफमा बोल्छौँ, सेल्फ रेस्पेक्टमा बोल्छौँ।
है। तर हामी अरूलाई रेस्पेक्ट गर्नुभन्दा अगाडि आफूले आफूलाई रेस्पेक्ट गरेको हुनुपर्छ भन्न चाहन्छौँ। तर यो खालको व्यवस्थाले सिक्किमलाई बदनाम बनायो। यो सिक्किम भनेको सबैको हो, सार्वजनिक प्रोपर्टी हो। त्यही कारण चाहिँ हाम्रो कन्सर्न एउटा सिटिजनको नातामा यसको हिजोको काण्डहरू, एसपिएससीको रिजल्ट होस् कि तपाईँको गेम्स एन्ड स्पोर्ट्समा भएको काण्ड होस् कि, यसको निष्पक्ष जाँच होस् होइन, जसमा चाहिँ जुन चाहिँ सेलेक्टेड भएको क्यान्डिडेटले पनि गर्वितसँग भन्नु पाओस्, मैले इक्जाम गरेर मैले पास भएको भनेर भन्न सकोस्, उसको आत्मीयता बोलोस्, आत्मबल बोलोस्। आत्मबल बोलेर काँधामा तारा लगाएर हिँडेको छ भने आज जनतालाई सेवा गर्छ। तर जब नागरिक नागरिकमा कन्ट्रोभर्सी आयो भने उहाँहरूको मनोबल गिर्छ। कसरी उहाँहरूले एउटा कन्ट्रोभर्सी आएपछि चाहिँ तपाईँको यो सेवा गर्न सक्छ होइन, उहाँहरूको लागि दोष लाग्छ। त्यही कारण उनीहरूलाई दोषमुक्त बनाइदिनु, जतिजना सेलेक्सन भएको छ उहाँहरूको दोषमुक्त बनाउनको लागि सरकारको अब पहल हुनुपर्छ। उहाँहरूलाई चाहिँ तपाईँले सेलेक्सन गरेर मात्रै हुँदैन, यो लागेको दोषहरू होइन, उहाँहरूलाई औँलाइराखेको कुरा के यो साँचो हो कि गलत हो? गलत हो भने सरकारले है प्रेस मिडियामा आएर हुन्छ कि कानुनी एउटा पक्षधर लिएर हुन्छ कि यो साबित गर्नुपर्छ। र अर्को कुरा चाहिँ यदि है त्यस्तै खालको नेपोटिजम र फेभरेटिजम भएको हो भने म चाहिँ ईश्वरलाई प्रार्थना गरेको छु, सिधा कुरा हो। यो खालको व्यवस्थाले आज तपाईँ हामीले काँधमा तारा लगाए पनि ठुलो ठुलो पदमा बसे पनि सिक्किमलाई तपाईँहरूले शान्ति दिन सक्दैन। किनभने कसै कसै रिसाइराखेको, कसै खुसाइराखेकोले सिक्किम शान्ति हुँदैन। तर यहाँ चाहिँ सिस्टममा हो भने as per the norms exam बसेर पासहरू भएको भए सबैलाई तपाईँको उनीहरूलाई लाग्छ कि मैले इक्जाममा हो नि हौ त्यो मैले बिगारेँ भन्छ। जस्तो मैले आजभन्दा 20 वर्ष अगाडि इक्जाम गरेको थिएँ, मैले यो अमिनको उयसमा मैले इङ्ग्लिस सल्भ गरेको थिएँ तर म्याथ सकिनँ। मैले खुल्लाम खुल्ला पेपर सबमिट गर्दै आएको र मैले म्याथ बिग्रियो, मैले म्याथ सक्सेस गर्न सकिनँ। म कन्फिडेन्ट थिएँ। त्यही कारण त्यस्तै हाम्रो अहिले पनि कतिजना इक्जाम गर्नेले उनीहरूले आफैले आफैलाई भन्छ नि त होइन, मैले यो बिगारेको थिएँ त्यही कारण नाम आएन भन्ला होइन। तर यदि है चेपचापै नै भएको हो भने त यो त गलत हो, भगवान्ले दण्ड दिन्छ, यो हामीले दण्ड दिनु पर्दैन। यो अहिले हामीले गर्दै गरेको सोचहरू टोटल्ली तपाईँहरूले सोच्नु होला, आध्यात्मिकमाथि रिलेटेड छ, सत्यमाथि रिलेटेड छ। यसको दोष होइन हामीले दिएर दिनु पर्दैन। तर साँचो र सत्य भन्ने ईश्वर हो छुट्याउने, म छुट्याउने होइन। अन्त ईश्वरले छुट्याउनुभन्दा अगाडि कानुनले छुट्याउनु पर्ने हुन्छ होइन। कानुन सबभन्दा ठुलो एउटा छ होइन, हाम्रो भारतको संविधानले होइन कानुनहरू दिएको छ। यो कानुनले छुट्याएर जनतालाई देखाइदियो भने हुन्छ होइन। कानुन पनि तपाईँले ढाकछोप गरे भने यो 50 साल पछाडिको समाज यो खालको व्यवस्थाले कस्तो कहाँ पुर्याउँछ त्यति बेला तपाईँले महसुस गर्ने हो, यो इन्डिभिजुअलले महसुस गर्ने हो। र हामी भनिरहेको छौँ टाइटानिक चाहिँ तपाईँको ड्राइभर मात्रै मरेन क्या, टाइटानिक डुब्दाखेरि महासागरमा जुन चाहिँ टाइटानिक डुब्दाखेरि सबै त्यहाँभित्र यात्री डुबेको छ, सबै मरौँला, केही छैन। तर यो खालको व्यवस्थाले चाहिँ यो फेभरेटिजम र नेपोटिजमले चाहिँ अब सरकारको के चाहिँ यो साँच्ची नै हो भने चाहिँ के हुनु जान्छ भन्दा चाहिँ भोलिको दिनमा चाहिँ अब एसकेएम गभर्मेन्टले, एसकेएम पार्टीले चाहिँ झन्डा बोकेकोमा या त नारा लगाइदिएकोमा दिएको अरे नि त, लु यो एउटा पक्षले उठाउँदैछ कुरा होइन भने चाहिँ भोलिको दिनमा चाहिँ अब एसकेएमकोलाई कुट्नु भएन होइन, एसकेएम पार्टीलाई त संरक्षण गर्नु पर्यो भने कसलाई कुट्नु पर्यो भन्नुहोस् त? अपोजिसनलाई कुट्नु पर्यो, जसले सरकारको खिलाफ गर्दैछ त्यसलाई खेदो गर्नु पर्यो होइन। त्यसो गर्दाखेरि के हुन्छ भन्नुहोस् अब होइन। तर यदि निष्पक्ष भएको छ भने चाहिँ के हुन्छ भन्दा चाहिँ उसले कसै हेर्दैन, कानुन व्यवस्था समाजमा जसले पनि भाँडभैलो गर्दैछ, जसले पनि एउटा समाजलाई तोड्दैछ, समाजमा अशान्ति ल्याउँदैछ, त्यसलाई एक्सन गर्छ नि त होइन। ऊ निष्पक्ष हुन्छ नि, म त इक्जाम बसेर आएको, म त पास गरेर आएको भनेर उसलाई गर्वित हुन्छ। नभए कसैको छत्र छायामा आएको छ भने चाहिँ ए उहाँले मलाई यसो गर्यो, उसको छोरालाई त कुट्नु हुँदैन नि, उसलाई एक्सक्युज दिनुपर्छ भनेर कति कति क्रिमिनल छुप्दै जान्छ। त्यो क्रिमिनल छुप्दा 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 एक दिन सिक्किम चाहिँ निल हुन्छ क्या। भित्रभित्र खाँदा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो क्यान्सर जस्तै हो। त्यहाँदेखि चाहिँ फोर्थ स्टेज पुगेपछि हाम्रो पनि केही लाग्दैन, म पनि त्यति बेला सरेन्डर गरिदिन्छु, म हात उठाइदिन्छु, मैले सकिनँ, मैले सम्झाएर सकिनँ त के गर्नु अब, मेरो पनि त मैले सकिनँ नि त अब लु होइन, म एक्लैले हुन्छ, स्वर्ग चाहिँ थाम्नु एक्लै घुट्टीट्योले सक्छ र सक्दैन नि। त्यति बेला तपाईँहरूले चाहिँ सत्यता तपाईँले याद पाउनुहुन्छ। यो मनिष छेत्रीले के भन्थ्यो बिहानखेरि सुन्नु होला। हामी कहिले पनि मतलबको राजनीति, मतलबको लागि कहिले पनि सोसाइटीमा बोलेकै छैन, बोल्दिनँ पनि, बोल्दिनँ, चाहिँदैन, बरु भोकै बस्छु म, स्ट्रिटमा जान्छु, म रोडमा जान्छु, तर यस्तो खालको व्यवस्थाको खिलाफै बोलेर बस्छु होइन। मर्नसँग त एक दिन मर्ने नै हो, के भन्छ। आज पनि मरौको काम छ हाम्रो गाउँमा। मैले बिहानै काम सकेर आएको यो भिडियो गर्दा मैले आज म कहीँ जाँदिनँ, म गाउँमा बस्छु भनेर काम गरेर आएको। अहिले काम सकेर 4 बजी आएर हामी काम गरेर अहिले यहाँ आएर भिडियो गरेको। यो हिजोको कुरा चाहिँ कम्प्लिटली हाम्रो विषय छ, हाम्रो शिक्षाको विषय, हाम्रो म एज ए स्पोर्ट्स पर्सन भएकोले गर्दा पनि स्पोर्ट्सको विषयको रिलेटेड हो यो। र म चाहिँ पक्षधर कसको हो भन्दा चाहिँ म चाहिँ राइट र रङको हो। राइटलाई राइटै भन्छु, रङको रङै हो, र रङलाई चाहिँ एक्सन हुनुपर्छ। र आज हेरौँ अब के के तपाईँको यो फुटबल खेलाउने कमिटीहरू को को हो होइन। आज मिनिस्टरको छेउमा चाहिँ कुट्दैछ बा उनीहरूलाई कुट्नको लागि बोलाएको हो कि भन्ने शङ्का बाहिर स्टेटमा नजाओस् होइन, बाहिर नजाओस् यस्तो गलत इन्टेन्सन, गलत धारणाहरू। तर के प्रकारको गेम राखेको यो, के हो यो? केटाकेटी खेलेको जस्तो फुटबल खेल्दा खेल्दै ला झगडा पर्छ नि, त्यो केटाकेटीको गेम हो। तर यो केटाकेटीको गेम होइन नि त, यो त त्यो चाहिँ आज गभर्नर साहबको एउटा उहाँको फोटो लगाएर उहाँको नाममा खेलाइँदैछ नि त। यसमा सिरियस हुनु पर्यो, हामी सिरियस हुनु पर्यो, कन्सर्न सिटिजन पनि सिरियस हुनु पर्यो होइन, यहाँ नागरिक पनि सिरियस भएर अगाडि आउनु पर्यो, के हुँदैछ र बुझ्नु पर्यो, बुझ्नु पर्यो। र तपाईँहरूलाई म अन्तमा तपाईँको सरकारले मन नदुखाइदिनु होला, बिहानै डेली विरोध गर्छ यो केटाले नभनिदिनु होला। र दुई प्रकारको मान्छे हुन्छ सोसाइटीमा, एउटा चाहिँ तपाईँको सत्य बोलेर सरकारलाई बाटो देखाउने, एउटा चाहिँ च्याप्लुसी गर्ने। र तपाईँहरूले है जुनै जसले पनि तपाईँको यो च्याप्लुसी गर्ने मान्छेहरू कसरी चिन्नु होइन, एउटै मान्छे त अब पुरा अब सबै त मान्छे आएको हुन्छ वरिपरि। र यदि म सरकारमा छु अरे सपोज, र वरिपरि आउने मान्छे चाहिँ च्याप्लुसी गर्ने को हो भन्दा चाहिँ कसरी चिन्नु भन्दा चाहिँ एउटा चाहिँ च्याप्लुसी गर्ने मान्छेले चाहिँ कहिले पनि गलत त्यो मेरो देखाउँदैन अरे, जहिले पनि बढी सर तपाईँ त महान हुनुहुन्छ, तपाईँ त एकदमै राम्रो हो भन्छ अरे क्या होइन। त्यहाँदेखि मैले गर्दै गरेको सेकेन्डमा है, मैले गर्दै गरेको कामलाई पनि उसले दोष देखाउँदैन अरे। यदि मैले गलत गर्दैछु भने होइन सर तपाईँले कहाँ गलत गर्नुभएको छ, ठिकै छ, यति त गर्नै पऱ्यो नि भनेर ढाकछोप गरिदिन्छ अरे। त्यो च्याप्लुसी गर्ने मान्छेहरू त्यो चिन्नु, त्यसरी सरकारले बुझिराख्नुहोस्। यो मनी रियल एउटा परिवर्तनकारी हो। हामी परिवर्तन कसले ल्याउन कोसिस गर्यो फर्स्टमा भन्दा हामी हो, हामी हो, बाइक र्याली गर्ने हामी हो, परिवर्तन हुनुपर्छ सिक्किममा भन्ने हामी हो, यहाँ हामी हो नि त यहाँ। र आज हामी रिफर्मबाट बोल्दैछौँ नि त, तपाईँले यो मानिदिनुहोस्। र अर्को कुरा चाहिँ च्याप्लुसी कस्तो कस्तो मान्छेले कस्तो गर्छ अरे भन्दा चाहिँ एकदमै अब एकदमै नम्र प्रकारले होइन, उसको स्वार्थी लिएर आएको हुन्छ अरे। अब कुनै पनि उसको काम निकाल्नको लागि होइन आएर म्याउ म्याउ गरेर उसको जब काम निकाल्छ होइन, त्यहाँदेखि स्वार्थी होइन या त च्याप्लुसी गर्ने कसरी चिन्छ अरे भन्दा चाहिँ जब चाहिँ आपत आइपर्छ सपोज मलाई, त्यति बेला चाहिँ वरिपरि कोही हुँदैन अरे, त्यति बेला वरिपरि कोही हुँदैन, त्यति बेला त्यो हराइसकेको हुन्छ अरे। त्यो त्यस्तो खालको आचरण भएको त्यस्तो खालको मान्छेलाई चाहिँ च्याप्लुसी खालको मान्छे भनेर चिन्नुपर्छ भन्छ। र त्यही कारण सरकारलाई म निवेदन गर्छु, सिक्किम सरकार मेरो पनि हो, चिफ मिनिस्टर मेरो पनि हो। तपाईँलाई चिफ मिनिस्टर साहबलाई फर्स्टमा हामीहरूले मानेको, हामीहरूले चुनेको हो तपाईँलाई। तपाईँ आज सिक्किममा साँच्ची नै लिडरसिप गर्छ भने चेन्जेस हुनुपर्छ, 25 साल मात्रै एउटाले नगरोस् होइन, एकजना चेन्ज गर्नुपर्छ भन्ने हामी हो नि त। लु हामी हो, हामीहरूलाई मानिदिनुहोस् तपाईँले। तर सत्य र तपाईँको एउटा चाहिँ बाटो देखाउने साँचो एउटा साँचो कार्यकर्ता या त साँचो एउटा च्याप्लुसी नगर्ने कसलाई चिन्छ अरे भन्दा चाहिँ जब है जब चाहिँ नेता होस् या त अब मेरो सरकार होस्, त्यहाँ गएर चाहिँ च्याप्लुसी लाउनेले चाहिँ कहिले पनि के उयो गर्दैन अरे क्या, तपाईँको उसको म्याउ म्याउ खालको बोली हुँदैन अरे, अलिकति खरक खरक खालको बोली हुन्छ अरे। त्यहाँदेखि चाहिँ तपाईँको सरकारको गल्ती छ भने चाहिँ सरकार यो गल्ती हुँदैछ भन्छ अरे क्या, भन्छ अरे। त्यहाँदेखि चाहिँ उसलाई सुधार्ने मौका दिन्छ अरे क्या, सुधार्ने मौका दिन्छ अरे। र तपाईँहरू आफै छान्नुहोस्, तपाईँहरू आफै बुझ्नुहोस् अब हामी कुन चाहिँमा पर्छौँ र को को कस्तोमा पर्छ, त्यो म छुट्याउने काम होइन। तर चाप्लुसी चाहिँ यस्तोलाई चाहिँ भन्छ भनेर भन्छ। चाप्लुसी गर्नेलाई कसरी चिन्छ र च्याप्लुसी नगर्ने को हो भन्दा चाहिँ अन्त अर्को चाहिँ च्याप्लुसी नगर्ने चाहिँ जहिले पनि आपद विपद पर्दाखेरि चाहिँ खडा हुन्छ, खडा हुन्छ होइन। तपाईँलाई साँच्ची नै यस्तो आइपर्यो, हामी छौँ तपाईँको साथमा भनेर उसको साथमा खडा हुन्छ। र आपद विपद भनेको तपाईँको कोही बेला सरकारै जान्छ नि होइन, त्यति बेला पनि खडा भएर काम गर्छ। कोही बेला हार्छ नि त होइन, त्यति बेला पनि खडा भएर काम गर्छ। त्यसलाई चाहिँ असल कार्यकर्ता या त असल मान्छे या त असल च्याप्लुसी नगर्ने मान्छे भनेर चिन्छ। तर च्याप्लुसी गर्नेहरू त्यति बेला हारिसक्दा त सुइकुचा ठोकिसकेको हुन्छ। च्याप्लुसी गर्नेहरू खालि जय जयकार गरिदिने होइन, बढी बढाइ गरिदिने, आफ्नो स्वार्थ पुरा गर्नको लागि काम निकाल्ने, त्यहाँदेखि सुइकुचा ठोकिहाल्ने, त्यस्तो खालको। र हामी सोसाइटीमा यस्ता अनेकौँ प्रकारका सोच भएका व्यक्तित्व छौँ र हामी सरकारलाई यो निवेदन गर्छौँ कि तपाईँहरूले हामीहरूले बोलेको कुरालाई एज अ लेसन सम्झिनुहोस् होइन। हामीले रिफर्मको कुरा टपिकबाट दिँदैछौँ कि तपाईँहरूको घोर एकदमै तपाईँको मुनि चाहिँ तपाईँको व्यवस्थाको हिसाबमा चाहिँ फेल भइसकेको हामीले महसुस गरेका छौँ, सोसाइटीले महसुस गरेका छौँ। काम राम्रोसँग गर्नुहोस्। तपाईँहरूले को कोलाई एडभाइजर राख्नु भएको छ, को कोलाई च्याप्लुसी गर्ने राख्नु भएको छ, कुन कुन नेताले को कोलाई जय जयकार राख्ने लाउनु भएको छ र भोलिको दिनमा तपाईँको नेताको सत्ता गइसकेपछि हेर्नुहोला, मेरो यो भिडियो रेकर्ड गरेर राख्नुहोला, तपाईँको छेउमा कोही पनि हुनेवाला छैन। उनीहरूको काम बनिसकेको हुन्छ, उनीहरू साइड लाग्दिन्छ। तर हामी जहिले पनि परिवर्तनकै लागि छौँ। अहिले रिफर्ममा भनेर भन्दैछौँ, हामी परिवर्तनकै लागि हामी कुरा गरेको। अहिले पनि हामी खडा छौँ त होला तपाईँको सत्तामा आएर हामीहरूले तपाईँहरूलाई जुत्ता किनिदिनु भनेको छुइनँ, होला तपाईँहरूको छेउमा आएर हामीहरूले घर बनाइदिनु भनेको छैनौँ, बिल्डिङ बनाइदिन साइट मागिएको छैनौँ। तर परिवर्तन के हो, what is the real meaning of परिवर्तन भनेर भन्दाखेरि यो अहिले तपाईँहरूले 7 वर्षमा गरेको कुराले गर्दा अझै भएको छैन भनेर काम गरिराखेको छौँ। त्यो सोच चाहिँ तपाईँको सोच हो। चिफ मिनिस्टर साहबको, सम्माननीय मुख्यमन्त्री साहबको, हाम्रो पिएस गोले साहबको वर्ड हो परिवर्तन है। परिवर्तन सुनौलो र समृद्धि सिक्किम भनेर तपाईँको वर्ड हो। त्यसको लागि हामी खटिराखेको छौँ। हामी तपाईँको घरमा एक पैसा माग्न पनि आउँदैनौँ, हामी तपाईँको खुट्टामा ढोग्नु पनि जान्दैनौँ, नेतालाई माला लाउन पनि जान्दैनौँ होइन। हामी तर फिल्डमा खटिराखेको हामी व्यक्तित्व हौँ, हामी असल योद्धा हौँ, हामी सिक्किमलाई माया गर्ने योद्धाहरू हौँ। च्याप्लुसी गर्ने हामी जान्दैनौँ। हामी सिक्किमलाई असल मार्गदर्शन गर्न चाहन्छौँ। हामी सिक्किममा ड्रग्स मुक्त बनाउन चाहन्छौँ, सिक्किमलाई ऋणमुक्त बनाउन चाहन्छौँ, सिक्किममा देखावटी मुक्त समाज बनाउन चाहन्छौँ, सिक्किमलाई रियलिटीमा ल्याउन चाहन्छौँ। र रियलिटी के हो? रियलिटी भनेको आजको दिनमा जिउन सिकाउँछौँ हामी। विगतलाई हामी सपना सम्झिन्छौँ र भोलिको दिनलाई हामी कल्पना सम्झिन्छौँ। हामी जान्दैनौँ भोलि, हिजो पनि जान्दैनौँ, भोलि पनि जान्दैनौँ, तर आज हामी जान्दछौँ। हामी पिस भएर बस्न चाहन्छौँ, हामी शान्ति भएर बस्न चाहन्छौँ। फेसबुक खोल्दाखेरि हामीले लगाएको नेट हो, 350को नेट लाउँछौँ। हेर खोल्दाखेरि हामी सिक्किममा राम्रो फुटबल भएछ, आज तपाईँको राजस्थानले जितेर गएछ। हाम्रो केटाहरूले पनि, हाम्रो सिक्किमकोले पनि कोसिस दामी गरेको नि, तर खेल हो, हार र जित हुन्छ, तर ट्रान्सपेरेन्ट खेलेछ, फेयर खेलेछ, हाम्रो स्टेटको नाम रोशन गरेछ भनेर भन्ने हो नि होइन। अन्त यहाँ त ऐतिहासिक म्याच अरे, ऐतिहासिक कुरा गर्दैछौँ भन्छ, यता तपाईँको नेपाल भर्सेस इन्डियाको म्याच हुन्छ, उनीहरूलाई थाहा छैन हामीले इन्डियालाई चेयरअप गर्नु कि नेपाललाई चेयरअप गर्नु हो। गेममा तपाईँको खेललाई चेयरअप गर्छ, हामी मान्छौँ, तर हामी बस्न त इन्डियन भएर बोल्न पऱ्यो नि त हो। चेयरअप त हामीले इन्डियनलाई गर्नु पऱ्यो नि, हारोस् कि जितोस् न। हाऱ्यो भने पनि इन्डियालाई हामी सपोर्ट गरेर बोल्न पऱ्यो नि। हाम्रो इन्डिया त्यो गेममा नेपालको आएर नेपालकोलाई चेयरअप गर्छ नि उनीहरूले होइन। तर हामी हारिसकेपछि जितिसकेपछि चाहिँ बधाई दिनुपर्छ नि त हामीहरूले। हो, हाम्रोले पनि राम्रो खेलेको नि, तर अलिकति खेल्नमा उयो भयो, तपाईँहरूलाई बधाई छ है भन्ने त्यति बेला हो नि त। तर यहाँ त तपाईँको चेहरा पो उल्टा हुन्छ। यस्तो खालको इतिहास रच्दैछ। यो के सन्देश जाँदैछ, देशलाई कता लाँदैछ, स्टेट राज्यलाई कता लाँदैछ, समाजलाई कता लाँदैछ। तर समाज लेभलमा हामी भाँड्न दिँदैनौँ भनेर हाम्रो कोसिस मात्रै हो, कोसिस मात्रै हाम्रो कोसिस हो। हामी केही गर्न सक्दैन, हाम्रो विचार मात्रै हो। तर आज इतिहास यसरी रच्दैछ होइन। के के गर्दैछ गर्दैछ हो। तपाईँको इन्टरनेसनल सिङ्गर ल्याएर गीत गाउनु लाउँछ, यहाँको के अरे राज्यको सिङ्गरहरूले प्रेस कन्फरेन्स गर्छ, भिडियो कन्फरेन्स गरिरहेछ, ठाउँ पाएन भनेर होइन, या ठाउँ दिएन भन्दै। कस्तो खालको इतिहास रच्नुहुँदैछ यो देखावटी क्या हो। हामी नाटकीय राजनीतिलाई विरोध गर्छौँ, नाटकीय कुरालाई पनि विरोध गर्छौँ। रियलिजम, रियलिटीको कुराहरू यो होइन। तपाईँले मान्नुहोस् नमान्नुहोस्, कतिवटा कुरा हामी भ्याउँदैनौँ। म अहिले नभ्याएर बोलेको होइन। यस्तो नेताको जस्तो पजेरो र थार गाडी पाउनु हो भने त नि हामी कति पब्लिकको काम गर्थ्यौँ होला होइन। तर हाम्रोमा पैसा छैन, दुःख छ होइन, तर पनि हामी भ्याउँदैनौँ। हामी अहिले मरौमा पनि प्याज काटेर आएको, तर पनि हामी सिक्किमको लागि बोलेको, सिक्किममा यो कुराको विरोध भएन भने, यो कुराको एउटा क्रिटिसिजम भएन भने, यो खालको विचारलाई हामीलाई अपनायौँ भने, यो विचारको समर्थनमा भयौँ भने होइन के हुन्छ होला सोच्नुहोस्। तपाईँहरूको विवेक छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ। आज त सिक्किमे समाजहरू ज्ञानी ज्ञानी छ, तर बोल्नै नसक्ने ज्ञानी छ। विचार भएको मान्छे भन्छ, पिएचडी थेसिस गरिन्छ होइन, तर डर लाग्छ अरे बोल्न होइन, किन भन्दा आत्मा कन्फिडेन्स छैन होइन। कन्फिडेन्स बिनाको हामी सिक्किमे हामी भनौँ न है, यस्तो भएको छौँ। र कन्फिडेन्स कसले देखाउने? आज पढा लेखाको भाइ बहिनीहरूले चाहिँ समाजलाई लिडिङ गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ भन्ने हो हाम्रो। र भ्याएर बोलेको होइन, नसोचिदिनु होला बिहानै बिहान आएर यसले विरोध गर्छ भनेर, कदाचित होइन। तपाईँले यो सोच्नु भने तपाईँले ईश्वरले तपाईँहरूलाई दण्ड गर्नेछ। तपाईँहरूले मणि छेत्रीले चाहिँ आज नाटक गर्दैछ यो एउटा पार्टीलाई जिताउनको लागि होइन, त्यो तपाईँहरूको कन्सेप्टबाट त्यो क्लियर गर्दै जानुहोस्। साँच्ची नै सिक्किममा आज कात्रो किन्ने पैसा छैन, साँच्ची नै आज अहिले पनि म मरौ घरमै छु, म फोटो देखाउँदिनँ, गरिब दुखीको म फोटो देखाउन चाहदिनँ। साँच्ची नै आज तपाईँको मरौमा काम गर्ने, कार्यक्रम गर्ने, क्रियाक्रम गर्ने पैसा छैन। साँच्ची नै आज गरिबकोमा हस्पिटल जाने पैसा छैन। साँच्ची नै आज गरिब दुखीमा आज नानीहरूलाई पढाउने पैसा छैन। साँच्ची नै आज गरिब दुखीमा घर बनाउने पैसा छैन। साँच्ची नै आज यहाँनिर तपाईँको कुनै पनि आज पिकनिक खाने, दसैँ तिहार राम्रो बनाउने, चाडबाड राम्रो बनाउने पैसा छैन। यो कुरा रियल कुरा हो। त्यही कारण रियलिजम, रियलिटी हामी रिफर्मले जहिले पनि हामी फोकस गरेको छौँ। एज अ रिफर्म कोअर्डिनेटर मैले बेसी बोलेँ होला होइन, तर यसलाई तपाईँले मनन चिन्तन गर्नुहोस्। सही हो भने तपाईँहरूले सही भन्दै मात्रै नबस्नुहोस् होइन, सपोर्ट के कारण बिग्रियो, what is the reason behind it भनेर पनि हामी बुझ्नुपर्छ। यसको बिहाइन्ड it चाहिँ असल नेतृत्वको तपाईँको दूरदर्शी नेताहरूको यो भिजनले गर्दा हो। यहाँ भन्छ नि हाम्रो दूरदर्शी नेता नारा लाउने एउटा टिम पनि छ नि, रिफर्म हुनु हुँदैन अरे, यहाँ सुधार हुनु पर्दैन अरे। उहाँहरूलाई पुगिराखेको छ, उहाँहरूलाई त बिल्डिङ छ, उहाँहरूको त थार गाडी होला, पजेरो होला, करोड करोड तपाईँको ब्याङ्कमा पैसा होला, तपाईँको सिलगढीदेखि लिएर दिल्लीसम्म कता कता लिङ्क होला होइन, बाहिर देशमा पनि पैसा राखेको होला। उनीहरूलाई किन रिफर्म चाहिन्छ? रिफर्म कसलाई चाहिन्छ? यदि तपाईँको गोजीमा एक पैसा छैन, साँच्ची नै तपाईँले घर बनाउन सकेको छैन, साँच्ची नै तपाईँलाई आर्थिक मात्रै होइन, मेन्टल, फिजिकल, स्पिरिचुअल सबै कुरा छ, आत्मनिर्भर यदि छैन भने चाहिँ रिफर्ममा टपिकमा आउनै पर्छ, आउनै पर्छ। नभए छ भने त अहिले विरोध गरिरहेको छ, हुने पक्षले त अहिले सरकारबाट पाइबस्नेहरूले यो कुरा चाहेको छैन। उहाँहरूलाई सरकारबाट अहिले ढिकुटी भरिराखेको, खाइराखेको, मजमजा गरिराखेकोलाई के को जरुरी रिफर्म, के को जरुरी, उहाँहरूलाई के को जरुरी? जरुरी छैन। तर साँच्ची नै शान्ति मनले एउटा कोठामा बसेर सोच्नु होला, तपाईँहरूलाई रिफर्मको जरुरी छ छैन होइन। हामीहरूले उठाएको मुभमेन्ट हो यो, रिफर्म कलदेखि सुरु भएको छ, पार्टी पनि जन्मिसकेको छ होइन, पार्टी पोलिटिकल चेन्जेसको लागि गएको छ। पोलिटिकल चेन्जेसले नारा लाउँदैन, जुलुस गर्दैन भन्ने होइन, या त नारा लाउँदैन, कसैले अभद्र शब्द बोल्दैन, लेख्दैन भनेर गएको छ भने यो पोलिटिकल रिफर्मको लागि पठाएको छ। त्यस्तै हामी भाइ भाइमा मिलेर बस्नुपर्छ, एकाअर्कामा मिलेर बस्नुपर्छ भन्ने कुरा हो। हामी देशलाई हटाउनुपर्छ, राज्यलाई हटाउनुपर्छ भन्ने कुरा हो। तर यो त तपाईँको नाटक जस्तो भइहाल्छ, यो चाहिँदैन अरे उहाँहरूलाई। तर को कोलाई चाहिन्छ? यदि चाहिन्छ रियल भने चाहिँ सम्पर्क गर्नुहोला। सिक्किमको व्यवस्था अवस्था कस्तो हुँदैछ डेली हेर्नु होला। भोलि आज दिनभरिमा के आउँछ म भोलि बिहान भन्ने छु। र यति भन्दै म तपाईँहरू माझबाट बिदा लिन्छु। र मेरो एकदम स्क्यार्स टाइम छ, टाइम is very precious. मैले टाइमलाई हमेसा हमेसा सिक्किमे जनता, सिक्किमे नागरिक, सिक्किमे आफ्नो आफन्तलाई के भन्ने गरेको छु भन्दा चाहिँ तपाईँको जहिले पनि हामीले समयको भ्याल्यु गर्नु पर्यो। र समयको भ्याल्यु किन गर्नु पर्यो? ठिकै हुनुहुन्छ? म फोन गर्छु बिहान, यहाँ मरौमा छु कि, भरे बेलुका पक्का ल हुन्छ। र टाइमको भ्याल्यु भनेको के चाहिँ इच एन्ड एभ्री टाइम हामीले टाइमलाई चाहिँ सदुपयोग गर्नुपर्छ। अब मैले भन्दैछु, म पनि कति दिन बोल्छु होला होइन, 60 वर्ष, 60 वर्ष भने 15 वर्ष मात्रै रहेको छ। 15 वर्ष मात्रै आधी त म सुत्छु होला, 7.5 वर्ष मात्रै छ काम गर्ने। र हामी पनि जन्मेको छौँ यो संसारमा होइन, हामीले पनि हामी हाम्रो कुरा चाहिँ के भने हामी मानवता भएर जन्मेको छौँ, हाम्रो सोच समाज अगाडि देखाउँ भन्ने कोसिस हो हाम्रो यो। चाहे हामी सत्तामा जानुपर्छ भने म चाहिँ मेरो लागि है पार्टीहरू सत्तामा जाने हो, पब्लिकले भोट दिने हो होइन, राम्रो विचारलाई भोट दियो भने सत्तामा गइहाल्ने हो होइन। र त्यहाँ पुगेपछि तपाईँको सिक्किमको व्यवस्था कस्तो हुनुपर्छ भन्ने एउटा निर्देशनहरू हुँदा होइन हामी राम्रो काम गर्छौँ होला भन्ने छ। तर यदि तपाईँहरूले अन्धभक्तै भएर सघाउनुहुन्छ र यही विचारलाई राम्रो हुन्छ भने राम्रो हो तपाईँको लागि, तपाईँहरूलाई राम्रो हो, हामी यसको फेभर हुँदैन। यो भिडियो एक महिनामा डिलिट भएन र कसैले राख्यो भने त्यही भिडियो रिकल होला। तर समयलाई हामी त्यसरी हेरेका छौँ र हामी चाहन्छौँ हामीलाई छिटोभन्दा छिटो व्यवस्था चेन्जको लागि हामीलाई समय चाहिएको छ र छिटोभन्दा छिटो चाहिँ हामी इच एन्ड एभ्री इन्डिभिजुअलहरू चाहिँ यो मुभमेन्टमा लागेर हामी आफै लागेर काम गर्नुपर्ने छ। यहाँ अर्काले गर्दैन। आत्मनिर्भरताको कुरा सिकाउँछौँ, त्यही कारण अर्काले गरेर हामीहरूलाई हुँदैन। अब हामी लाग्नुपर्छ, हामी काम गर्नुपर्छ भन्ने कुरा हो र हाम्रो सोच अब अगाडि बढ्नुपर्छ र मुनिको विचार अगाडि नबढेको कारण चाहिँ हाम्रो जुन चाहिँ सोचहरू छ आज त्यो नसुनेको कारणहरू के हो भन्दा चाहिँ हाम्रो पैसा छैन, त्यही कारण अगाडि नबढेको एउटा कारण हो। एउटा चाहिँ कुरा हाम्रोमा आँट पनि छैन भनेर हो। तर मलाई विश्वास छ है, हाम्रो जति पनि सिक्किम जनताहरू छ, हामी सिक्किमे नागरिक छौँ, सिक्किमे हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीले राम्रो सोचलाई चाहिँ जहिले पनि कदर गर्छ, तर ढिलो छिटो हो है। तर यो खालको व्यवस्था नबढाउँ है, यो खालको व्यवस्थाले खतम पार्छ। आज 10 वर्ष दिने 34 वर्षसम्म गर्छ अरे, आफ्नो सत्तै गरिबस्ने अरे। अब उनीहरूको त राजै जस्तो भएर बस्ने इच्छा छ, जनताको हातमा हो अब दिने र नदिने, र व्यवस्था यस्तै छ। अब कस्तो हुन्छ होला त्यति बेलासम्म उनीहरूले बनाएको समाज हेर्नुहोस् है होइन। आजै यस्तो छ, 50 वर्ष चान्स दिउँ लु न त, 34 वर्ष 34मा पनि लाने अरे, 29मा पनि उनीहरूकै अरे। सक्छ सिक्किम चाहिँ। यति चाहिँ लेखेर राखिराख्नुहोस्। तपाईँहरूलाई बोल्नु अलिअलि दिँदैछ हो, तपाईँको त्यहाँदेखि त्यो बोल्नु पनि पाउँदैन हो। यस्तो खालको व्यवस्था छ र यो भिडियो एउटा सचेत एउटा नागरिकको हैसियतमा होइन मैले राखेँ र म आफ्नो काममा जानेछु र सबैलाई सचेत बसिदिने, सिक्किमको सन्दर्भमा तपाईँहरूको विचारहरू राख्नुपर्छ र सबैजनाले विचारहरू दिनुहोस् र हामी अगाडि बढिराखेका छौँ। धेरै धेरै छ तपाईँको टपिकहरू, धेरै टपिकहरू छ, तर त्यो सबै उहाँहरूको भाषणले गर्दा लुकाउन चाहन्छ। उहाँहरूले चाहिँ भेना म यहीँ छु ल, आज पक्का हुन्छु म ल, म तपाईँलाई फोन गर्छु। उनीहरूले चाहिँ हाम्रो विचारलाई आउनु नदिराखेको जुन चाहिँ आज जनसरोकारको विषय छ र यसलाई बचाउनको लागि म सबैलाई आग्रह गर्छु कि तपाईँ हामी एक भएर यो विचारहरूलाई, राम्रो विचारहरूलाई सिक्किम अगाडि ल्याउँ भन्दै म मेरो यो लाइभलाई है, यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।
नमस्ते, म तोया रिजाल। विशेष म तपाईँहरूसँग आज के कुरा गर्न चाहेँ भनेदेखिलाई म हिजोको कुरा जुन हिजो एसआईको जुन रिजल्ट आउट भएको थियो त्यसमा जतिजना पास हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहेँ मैले। विशेष उहाँहरूको आफ्नो लगनशील, आफ्नो मेहनतको कारणले गर्दा उहाँहरू पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ। त्यसमा विशेष अर्को कुरा के गर्न चाहेँ भने धेरै व्यक्तिहरू, धेरै अन्य पार्टीका व्यक्तिहरू जस्तै अपोजिसनमा बसेर अपोजिसनको भूमिका निभाएर गर्ने पार्टीका व्यक्तिहरूले, धेरै व्यक्तिहरूले सायद पढालेखा व्यक्तिहरू हुनुहुन्छ होला, धेरै ज्ञानी व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ आज के कुरा गर्नुहुँदैछ सोसल मिडियामा, बारम्बार सोसल मिडियाको प्लेटफर्मबाट आएर एसकेएमको सोसल मिडियाहरूले आज एसआई भयो, एसआईको नाम निकाल्यो, फेयर भएन, कुनै के भएन, यो सही भएन, त्यो गलत भयो, एसकेएमले अन्याय गर्यो भन्ने प्रकारको धेरै टिक्का टिप्पणीहरू तपाईँले प्रशस्तै भेटिरहनु भएको छ सोसल मिडियामा। अनि विशेष म यो भन्न चाहेँ, जुन एउटा रिजाल भाइ, अब म आफै रिजाल भएर रिजालको कुरा गरेँ भने जस्तो लाग्छ होला, एकजना रिजाल भाइ र एकजना पदम भाइ, पदम बहादुर छेत्री जुन भाइ याङगाङको हुनुहुन्छ, मेरो छिमेकी भाइ हुनुहुन्छ, मेरो गाउँले भाइ हुनुहुन्छ, उहाँहरूको विषयलाई लिएर म आज कुरा गर्न चाहेँ। किनभने उहाँहरू यस्तो व्यक्ति हो, त्यो पदम भाइ यस्तो व्यक्ति हो, फिजिक्समा तपाईँको गोल्ड मेडलिस्ट व्यक्ति हो, धेरै राम्रो पढालेखा भाइ हो। त्यस्तो व्यक्तिले चाहिँ घुस खाएर कुनै केही खाएर एसकेएमको अरे मान्छेको आफ्नो आफ्नो हुन्छ। तपाईँहरू हेर्नुहोस्, प्रजातन्त्र प्रणालीमा हुनुहुन्छ, तपाईँहरूले बोल्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ भन्दैमा बिना एभिडेन्स तपाईँहरू अपोजिसनको भूमिका निभाइरहनु भएको छ। अपोजिसनको भूमिका निभाउँदाखेरि त कमसेकम तपाईँहरूकोमा एउटा एभिडेन्स त होस् न, एउटा सबुत त होस् न कुनै कुराको पनि।
कुनै कुराको एउटा एभिडेन्स बेगर तपाईँहरू बोल्नु हुँदैछ, कुन के को आधारमा बोल्नुभयो तपाईँहरूले चाहिँ कि यो चाहिँ घुस खाएर यसरी पास गरेको, यो चाहिँ एसकेएमले यसरी पास गर्यो अनि त्यो पढ्दै नपढेको सोसियल मिडिया चलाउनेहरू पास भयो भन्नुहुन्छ, कुन आधारले भन्नुहुन्छ तपाईँहरूले? त्यो भाइहरूको ब्याकग्राउन्ड जान्नुभएको छ, कतिको दुःख गरेर आएको। आज एसकेएम सरकारमा हुँदाखेरि त हेर्नुहोस् कमसेकम न्याय मिलेको छ, जो गरिब दुखी भाइ बहिनीहरूलाई पनि अगाडि आउने मौका पाए। आज एसडिएफको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरूले लेख्नु हुँदैछ, एसडिएफका व्यक्तिहरूले लेख्नु हुँदैछ, ब्याकडोर इन्ट्री गरेर पढ्दै नपढेका मान्छेहरूलाई ठुल्ठुलो पोस्ट दिएर राखिएको छ। त्यस्तो मेरोमा कैयौँ डकुमेन्ट छ, मेरोमा एभिडेन्स छ, मेरोमा प्रुफ छ, सबै कुराको एभिडेन्स छ, ताकि म आफैले निकालेको एभिडेन्स छैन, डिपार्टमेन्टले दिएको एभिडेन्सहरू छ, जो चाहिँ एसडिएफको कालमा चाहिँ हरेक व्यक्तिहरू पढ्दै नपढेकाहरू, कोही के भएका व्यक्तिहरूले चाहिँ मनमानी तरिकाले आफ्नोपन चेपेर त्यसो गरेकोहरू धेरै छन्। आज यी भाइहरूले त पढेर गरेका हुने हो, फिजिकल टेस्ट पास गरेर बसेका हुने हो। यसमा पनि तपाईँहरूले राजनीति मुस्नु हुँदैछ, राजनीतिकरण गर्नुहुँदैछ। तपाईँहरूको सोच राजनीतिको लागि हेर्नुहोस्, तपाईँहरूको यस्तो प्रकारको सोच घिनौना सोच हो यो। विशेष त तपाईँहरूलाई म यो भन्न चाहेँ, फेरि हाम्रो समुदायमा जानुहुँदैछ तपाईँहरू। तपाईँहरू किन हाम्रो समुदायलाई यति बेसी ब्याकफायर गर्नुभएको, किन यति बेसी तपाईँहरूले हाम्रो समुदायलाई चाहिँ समुदायको पछि पर्नु भएको? तपाईँहरूले पदम भाइ र त्यो रिजाल भाइको विषयमा लिएर बोल्नुभएको छ, तपाईँहरूले त्यो दुईटा कुरा चाहिँ समुदायलाई पनि मुस्नु भयो नि, तपाईँहरूले किन यस्तो गर्नुभयो भन्न चाहेको हामीले। अनि यो चाहिँ एकदम गलत हो, यो चाहिँ एकदमै टोटली रङ गर्नुहुँदैछ तपाईँहरूले। पार्टीमा बस्नुहुन्छ यदि भनेदेखिलाई, अपोजिसनमा काम गर्नुहुन्छ यदि भनेदेखिलाई तपाईँहरूले यो काम गर्नुपर्छ। कुनै एभिडेन्स बेगर बोल्नु भनेको चाहिँ तपाईँहरूको चाहिँ यो गलत हो। तपाईँहरूले चाहिँ यसमा सक्षम हुनुहुन्न। तपाईँहरू यो खालको तपाईँहरूको अपोजिसनको भूमिका निभाउनु भयो भने तपाईँहरूको ट्र्याक सही छैन, तपाईँहरूको गलत छ बाटो, यो भन्न चाहेँ मैले। अनि यसको लागि खुल्ला च्यालेन्ज दिन चाहन्छु, त्यो भाइहरूसँग तपाईँहरू बसेर टेबल टक गर्नुहोस्, त्यो भाइहरूसँग बसेर तपाईँहरूको अन्तर्वार्ता गर्नुहोस्, ताकि तपाईँहरूको कतिको छ तपाईँहरूको क्यापेसिटी, तपाईँहरूको कतिको के छ त्यो भाइहरूको, तपाईँहरूले पनि जान्न सक्नुहुनेछ भन्न चाहेँ। अनि त्यो खालको बगमखुचे टिक्का टिप्पणीहरू र दोषारोपण मात्र नदिनुहोस् तपाईँहरूले।